नमस्ते, यो चाहिँ 6 लेसनको पार्ट 2 हो। यसको ग्रामर थेवा योभन्दा पहिलाको चाहिँ सबै कुराहरू पार्ट 1 मा मैले बनाएर चाहिँ अपलोड गरिसकेको छु। आज हामी चाहिँ यो थुत्कीबाट सुरु गर्छौँ। यो चाहिँ 6 च्याप्टरको हो, मैले फेरि भने 6 च्याप्टरको चाहिँ थुत्कीबाट चाहिँ यो बचेको कति छ चाहिँ सुरु गर्छौँ। यहाँ के भनेको छ भने एरोबुनुन सिगोले साम्निका थोसिए साम्निका भनेको छ। तपाईँहरू गाउँमा बस्नुहुन्छ कि सहरमा बस्नुहुन्छ? एरोबुन यहाँहरू चाहिँ सिगोले साम्निका गाउँ बस्नुहुन्छ कि थोसिए साम्निका सहरमा बस्नुहुन्छ? आरे खुरिमुल फोगो दिएको यो चित्रलाई हेर्दै छुबेन ह्वानग्याङ भनेको चाहिँ वरिपरिको वातावरण अतन्जी कस्तो छ, इगो सारमदुरुन यो ठाउँको मान्छेहरूले चाहिँ अतन हिरान्जी कस्तो खालको काम गर्छन्, इयागी हेबोसे कुरा गरी हेर्नुहोस् भनेर भन्छ है। भन्न खोजेको चाहिँ के छ भने यहाँहरू चाहिँ गाउँमा बस्नुहुन्छ कि सहरमा बस्नुहुन्छ, तलको चाहिँ चित्रलाई हेरेर वरिपरिको वातावरण कस्तो छ, यो ठाउँका मान्छेहरूले चाहिँ कस्तो काम गर्छन् भन्ने कुरा चाहिँ त्यसको बारेमा कुरा गरी हेर्नुहोस् भनेर भनेको चाहिँ छ। अब यो चित्रको अनुसार चाहिँ यो शान्त छ है, पक्कै पनि यो सानो घर छ, यो गाउँको चित्र होला। यो गाउँको चित्रमा चाहिँ अब गाउँमा चाहिँ प्रायः मान्छेहरूले चाहिँ जुनसुकै देशमा भए पनि गाउँ एरियामा प्रायः चाहिँ के हुन्छ भने खेतीपाती हुन्छ। त्यसै गरी यहाँ पनि के होला पक्कै खेतीपाती गर्छन् होला भनेर हामीले चाहिँ बुझ्न सक्छौँ। त्यसै गरी गाउँको अर्को विशेषता शान्त होला होइन, वातावरण चाहिँ सफा होला भनेर चाहिँ बुझ्न सक्छौँ। आज हामी चाहिँ यो लिसनिङ के छ हेरौँ है त। तपाईँले चाहिँ लिसनिङ सुन्दाखेरि सबैको चाहिँ त्यसमा स्क्यान गरेर चाहिँ सुन्नुपर्ने हुन्छ। सायद पहिलाको भिडियोहरूमा चाहिँ हेरिसक्नु भएको होला। अब यहाँ चाहिँ के भनेको चाहिँ छ भने चाहिँ हामी सुन्छौँ, त्यसपछि यसको जवाफ दिन्छौँ। सुन्नु होला यहाँ के भनेको चाहिँ छ।
듣기 2. 안젤라 씨와 과장님이 이야기합니다.
ल
잘 듣고 질문에 답해보세요.
सुनाइमा चाहिँ आन्जला सिया ख्वाजाङनिम इयागी आम्निदा भन्छ। आन्जला भन्ने व्यक्ति र ख्वाजाङनिमले चाहिँ कुरा गर्दैछन्। थालथुतको छिलमुने थाहा हेबोसे भनेको छ। राम्रोसँग सुनेर प्रश्नको चाहिँ जवाफ दिनुहोस् है। आन्जलाले चाहिँ ख्वाजाङले चाहिँ दुईजना बिचको चाहिँ कुरा हुँदैछ, यो चाहिँ राम्रोसँग सुनेर प्रश्नको के गर्नुहोस् त जवाफ दिनुहोस् भनेर भनेको चाहिँ छ। सुन्नुहोस्, त्यसपछि यसको चाहिँ जवाफ के हुन्छ तपाईँले चाहिँ दिनुहोस् भनेर भनेको छ। अब सुरुमा चाहिँ यहाँ प्रश्न के छ हेर्नु होला। ख्वाजाङनिमुन छुमारे मुवासुल हल्कम्निका भनेको छ है। ख्वाजाङले चाहिँ सप्ताहमा चाहिँ यो ख्वाजाङ भनेको डिपार्ट प्रमुख विभाग प्रमुखले चाहिँ छुमारे सप्ताहमा मुवासुल हल्कम्निका के गर्नेछ भनेर चाहिँ सोधेको छ है। ख्वाजाङले चाहिँ सप्ताहको बेला के गर्नुहुन्छ भनेर चाहिँ यसको जवाफ दिनुपर्ने चाहिँ छ। त्यसपछि अरू चाहिँ सुरुमा यसको हेरौँ, त्यसपछि चाहिँ अरू गर्छौँ। पहिला लिसनिङ सुनौँ।
과장님, 주말에 뭐 하세요?
ल ख्वाजाङनिम छुमारे मो आसेयो भन्छ। ख्वाजाङनिम सप्ताहमा के गर्नुहुन्छ भनेर भनेको छ। सुमारे मो आसेयो सप्ताहमा के गर्नुहुन्छ भन्दा
부모님 댁에 갈 거예요.
ल फुमनिम थेगे खालकयो भनेको चाहिँ फुमनिम भनेको बुवा आमा, फुमनिम थेगे खालकयो भनेको चाहिँ बुवा आमाको निवासमा जान्छु भन्न खोजेको चाहिँ आमा बुवालाई भेट्न जान्छु भनेको। भनेपछि अब ख्वाजाङनिमले चाहिँ छुमालमा सप्ताहमा के गर्ने रहेछ भन्दाखेरि हामीले के भन्नु पर्यो भने फुमनिम थेगे खालकम्निदा अथवा खालकयो भनेर भन्नु पर्यो। के भन्नु पर्यो भने फुमनिम थेगे खालकयो है, फुमनिमको घरमा जानुहुन्छ भनेर भन्नु पर्यो। त्यसपछि अर्को चाहिँ ख्वाजाङनिम फुमनिम अतनी हासिमनिका भन्छ। ख्वाजाङनिमको चाहिँ फुमनिम भनेको प्यारेन्ट्सले, आमा बुवाले अथवा चाहिँ अतन इरुल हासिमनिका भनेको कस्तो काम गर्नुहुन्छ भन्छ है। ख्वाजाङनिमको चाहिँ फुमनिम भनेको आमा बुवाले अतन इरुल हासिमनिका कस्तो काम गर्नुहुन्छ भन्छ। नोङसारुल छिउसिन्दा भनेको खेतीपाती गर्नुहुन्छ, नोङसा भनेको खेती, नोङसारुल सिउसिन्दा भने चाहिँ छिउसिन्दा भनेको चाहिँ खेतबारीमा काम गर्नुहुन्छ अथवा चाहिँ फार्मिङ काम कृषि गर्नुहुन्छ भनेको यहाँ। त्यसपछि होइसाए थानिसिन्दा भनेको चाहिँ कम्पनीमा जानुहुन्छ। त्यसपछि खोङजाङ एसआई रासिन्दा भनेको चाहिँ कम्पनीमा काम गर्नुहुन्छ, कारखानामा काम गर्नुहुन्छ। अर्को फिनिर हाउसुएस मान्दु फिनिर हाउसुएस मान्दुसिन्दा भन्छ। यो फिनिर हाउसुरुल मान्दुसिन्दा भनेको चाहिँ ग्रिन हाउस चाहिँ बनाउनुहुन्छ भनेको चाहिँ अब के गर्नुहुन्छ त उसको बुवाले, त्यो पनि सुनौँ है त।
부모님 댁은 가까우세요?
아니요.
부모님은 여기에서 차로 3시간 거리인 시골에서 사세요.
ल, 부모님 집을 가까우세요 भनेको चाहिँ 부모님को घर चाहिँ नजिक छ भन्दाखेरि नजिक छैन, के छ, टाढा छ, यहाँबाट 3 घन्टा जति लाग्छ भनेको छ।
농사도 지으시고 과수원도 하세요.
ल ल, 농사도 지으세요 भनेको चाहिँ खेती पनि गर्नुहुन्छ, 과수원도 하세요 भनेको बगैँचामा पनि काम गर्नुहुन्छ भनेको चाहिँ अब उसको बुवाले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ 부모님ले आमा बुवाले के गर्नुहुँदो रहेछ भने 과수원 चाहिँ छैन, त्यही भएर यहाँ चाहिँ के भन्नु पर्यो, 농사를 지으신다 भनेको चाहिँ खेती गर्नुहुन्छ भनेर भन्नु पर्यो है त।
시골이면 주변 경치가 좋겠네요.
시골이라면 भनेको चाहिँ गाउँ हो भने है, यदि गाउँ हो भने 주변 경치가 좋겠네요 भनेको चाहिँ वरिपरिको वातावरण के हुन्छ, राम्रो होला नि भनेर भनिरहेछ।
집 근처에 산이 있는데
집 근처에 산이 있는데 भनेको घर नजिकै चाहिँ पहाड छ।
집에서 보여요.
त्यो घर चाहिँ के देखिन्छ भने 집에서 보여, घरबाटै देखिन्छ, घरबाटै चाहिँ पहाड देखिन्छ भनेको।
아침에는 새소리도 들리고요.
아침에는 새소리도 चाहिँ 들리고요 भनेको बिहान चाहिँ नयाँ खालको आवाज पनि सुनिन्छ।
그렇군요.
त्यसो पो हो अथवा त्यस्तो हुन्छ नि।
공기도 맑아서 건강에도 좋을 것 같아요.
한적하서 하고 공기도 맑아서 भनेको यहाँ चाहिँ शान्त र हावापानी सफा भएकोले गर्दा 건강 स्वास्थ्य पनि 좋을 것 같아요, राम्रो हुन्छ जस्तो छ भनेर भनेको छ।
그래서 나도 아내한테 퇴직하면 시골에서 살자고 했어요.
그래서 म पनि चाहिँ 아내한테 है श्रीमतीसँग चाहिँ 퇴직하면 भनेको चाहिँ यहाँबाट यो श्रीमतीसँगै चाहिँ यहाँबाट म अवकाश भयो भने भनेको यताबाट अवकाश भयो भने श्रीमतीसँगै कहाँ बस्छु त, गाउँमा बस्छु भनेको छ।
아내도 빌딩 숲에서 살기 싫다고 하네요.
आनेतो श्रीमतीले पनि 빌딩 숲에 भनेको यो बिल्डिङै बिल्डिङ भएको ठाउँमा 살기 싫다고 해요 भनेको चाहिँ बस्नु मन पर्दैन भनेर भन्दैछिन्।
자연 환경이 좋은 곳에서 살면 좋지요.
अब 자연 환경이 좋은 곳에서 살면 좋지요 भनेको यहाँ प्राकृतिक रूपमा स्वतन्त्र सफा वातावरणमा बस्यो भने चाहिँ के राम्रो हुन्छ भनेर भनेको चाहिँ छ।
여긴 너무 복잡해요.
여기 너무 복잡해요, यहाँ चाहिँ एकदम के छ, भिडभाड छ भनेर भनेको चाहिँ छ। ल, अब यहाँ दुईटा प्रश्नको उत्तर चाहिँ हामीले पाइसक्यौँ। एउटा चाहिँ के भनेको छ, यो खोङजाङनिमको चाहिँ खोङजाङ छुमालमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ 부모님 댁에 갈 거요, 부모님को घरमा जानुहुन्छ भन्ने भयो। त्यसपछि अर्को चाहिँ तलको चाहिँ 들은 내용과 같으면 O, 다르면 इन्टुमा चाहिँ 표시하세요, चिन्ह लगाउनुहोस् भनेर भनेको चाहिँ यहाँ 들은 내용과 भनेको सुनेको विषयमा चाहिँ 같으면 उस्तै भयो भने हो, 다르면 मिलेन भने इन्टु गर्ने भनेको है त। यो यसलाई चाहिँ ओ भन्छ, यसलाई चाहिँ के भन्छ, एक्सु भन्छ। मिल्यो भने चाहिँ ओमा चिन्ह लगाउने, 다르면 रङ भयो भने फरक पर्यो भने केमा चिन्ह लगाउने, एक्समा चिन्ह लगाउने भनेर भनेको चाहिँ छ। अब यहाँ चाहिँ खोङजाङनिमको 부모님, खोङजाङनिमको आमा बुवा चाहिँ छिप खिछारो, छिप त्यो खोङजाङको आमा बुवाको घर चाहिँ छिपुन घर चाहिँ खिचारो ट्रेनबाट जाँदा चाहिँ 3시간 걸리다 भनेको 3 घन्टा लाग्ने जति बाटो छ भनेको चाहिँ मतलब चाहिँ खोङजाङनिमको आमा बुवालाई भेट्न जाँदा कति लाग्छ, रेलद्वारा चाहिँ कति लाग्छ, 3 घन्टा जति लाग्छ होइन। अघि चाहिँ 3 घन्टा लाग्छ यहाँबाट भनेको थियो, त्यो चाहिँ मिल्यो। त्यसपछि अर्को यहाँ चाहिँ खोङजाङनिम 부모님 집에서 खोङजाङनिमको आमा बुवा बस्ने घरमा चाहिँ 산 볼 수 있다 भनेको चाहिँ पहाड देखिन्छ, हेर्न सकिन्छ भनेको थियो। अघि चाहिँ के भन्छ, पहाड नजिक भएकोले गर्दा गाउँ, पहाड नजिक भएकोले गर्दा गाउँ सजिलै, गाउँ के अरे घरबाट सजिलै पहाड देख्न सकिन्छ भनेर भनेको चाहिँ थियो। त्यसपछि अर्को के भनेको छ, खोङजाङनिम आने, खोङजाङनिमको श्रीमतीले चाहिँ 도시 생활 좋아합니다 भनेको चाहिँ सहरको जीवनयापन चाहिँ राम्रो राम्रो मान्छिन् अथवा चाहिँ मन पराउँछिन् भनेर भनेको छ। खोङजाङनिमको चाहिँ श्रीमतीले चाहिँ सहरको जीवनयापन राम्रो मान्दैनन्। उसले पनि के भनेको थियो, यहाँ भिडभाड हुन्छ भनेर भनेको थियो। त्यही भएर चाहिँ यो पनि के भयो, मिलेन। यसलाई एकछिन राम्रोसँग सुन्नु होला है त। अब
하고 공기
म भनिदिन्छु।
듣기 2. 안젤라 씨와 과장님이 이야기합니다. 잘 듣고 질문에 답해보세요. 과장님, 주말에 뭐 하세요?
ल।
ल, ख्वाजाङनिम छुमारे म आसेयो भनेको छ। ख्वाजाङनिमलाई सप्ताहमा के गर्नुहुन्छ भन्दाखेरि
부모님 댁에 갈 거예요.
फुमनिम थेगे खालकयो भन्छ। आमा बुवा बस्ने घर अथवा चाहिँ प्यारेन्ट्स बस्नुहुने घरमा जानेछु भनेर भन्छ।
부모님 댁은 가까우세요?
फुमनिम थेकुन खाकाउसे भनेको चाहिँ आमा बुवा बस्नुहुने घर नजिक छ भनेर सोद्धाखेरि
아니요. 부모님은 여기에서 차로 3시간 거리인 시골에서 사세요.
ल, फुमनिम आमा बुवा चाहिँ एगिएस यहाँबाट खिचारो से सिगान खरिए सासे भनेको चाहिँ रेलबाट चाहिँ 3 घन्टा जति लाग्ने बाटो, लाग्ने समय लाग्ने बाटो, त्यतिको बाटोको भएको ठाउँमा चाहिँ बस्नुहुन्छ भन्न खोजेको।
농사도 지으시고 과수원도 하세요.
농사도 지으시고 भनेको चाहिँ खेतीपाती पनि गर्नुहुन्छ। ख्वासोन्दो हाँस्यो भनेको चाहिँ बगैँचामा पनि काम गर्नुहुन्छ।
좋겠네요.
सिगोरीम्यान भनेको चाहिँ गाउँ हो भने, यदि सिगोल हो भने गाउँ हो भने छुब्याङ खेङचीका छोकेन्ने भनेको वरिपरिको दृश्य राम्रो होला नि।
집 근처에 산이 있는데
छिप खुन्चे सानी नुन्दै भनेको चाहिँ घर नजिकै चाहिँ पहाड पनि छ।
집에서 보여요.
छिबेस फोयो भनेको घरबाटै देखिन्छ। घर नजिकै के छ? पहाड छ, त्यो पहाड चाहिँ घरबाटै देखिन्छ।
아침에는 새 소리도 들리고요.
आछिमेनुन से सुरिदो भनेर रहेछ। बिहान चाहिँ चराको आवाज अरे है। से भनेको चाहिँ चराचुरुङ्गी भयो। बिहान चाहिँ से सुरिदो थुल्ली गयो भनेको बिहान बिहान चाहिँ चराचुरुङ्गीको आवाज पनि सुनिन्छ भनेर भनेको।
그렇군요. 한적하고 공기도 맑아서
खुरगुन्यो त्यसो त्यही त भनेको हान्चघाको खन्गीको मालगाछ भनेको चाहिँ शान्त र वातावरण पनि सफा भएकोले गर्दा
건강에도 좋을 것 같아요.
खन्गाङ्गेदो छोलको खाता भनेको स्वास्थ्यको लागि पनि राम्रो हुन्छ जस्तो छ।
그래서 나도 아내한테 퇴직하면 시골에서
खुरेस त्यसैले नादो म पनि आने हान्थे श्रीमतीसँगै थोइजी खानेन् म कम्पनीबाट अवकाश भयो भने
살자고 했어요.
सिगोलेस साल्जाको यसो भनेको चाहिँ गाउँमा गएर बसौँ भनेर भनेको छौँ।
아내도 빌딩 숲에서 살기 싫다고 하네요.
आनेदो श्रीमतीले पनि फिल्डिङ सुबे साल्दाको सानुनका सिल्ता गयो भनेको चाहिँ श्रीमतीले पनि यो बिल्डिङै बिल्डिङ भएको ठाउँमा चाहिँ बस्ने कुरा चाहिँ मन पर्दैन भनेर भनेकी छिन्।
자연 환경이 좋은 곳에서 살면 좋지요.
अब छायन हानगन छोन गोछेछ सालमेन छोचियो भनेको प्राकृतिक रूपमा शान्त सफा भएको वातावरणमा बस्नुभयो भने चाहिँ राम्रो हुन्छ नि।
여긴 너무 복잡해요.
एगी नमु फोक्छापयो भनेको यहाँ धेरै चाहिँ के छ, भिडभाड छ, जटिल छ। ल, अब त्यसपछि चाहिँ यो चाहिँ आफै सुन्नु होला, यो हामी रिडिङतिर जान्छौँ। यहाँ चाहिँ फारुम चाहिँ छ। फारुम चाहिँ यो सायद तपाईँलाई चाहिँ थाहा हुन्छ के छ भने यहाँ चाहिँ फारुममा चाहिँ यहाँ चाहिँ ग द ब ज यो चाहिँ इपिएसमा पनि पढ्नुभयो होला। ग द ब जसँग ह करस भएमा प्रोनाउन्सिएसन के हुन्छ भने ग को चाहिँ ख हुन्छ, द को चाहिँ थ हुन्छ, ब को फ हुन्छ, ज को छ हुन्छ भनेको चाहिँ छ है। गसँग ह करस हुँदा ग को ख हुन्छ, द को थ हुन्छ, ब को फ हुन्छ, ज को छ हुन्छ भनेको यसको चाहिँ जुन हामीले चाहिँ ग सुरुमा आउँदा ख हुन्छ भनेको थियौँ, द अगाडि आउँदा थ, ब अगाडि आउँदा फ, ज अगाडि आउँदा छ हुन्छ भनेको थियौँ, त्यही नै हुन्छ। कस्तो अवस्थामा यिनी अक्षरसँग यो चाहिँ ग न द र बसँग चाहिँ ह करस भएमा ग को चाहिँ ख गरिदिने, द को चाहिँ के गरिदिने थ, ब को चाहिँ फ, ज को चाहिँ छ उच्चारण हुन्छ। अब यहाँ चाहिँ जस्तै यहाँ चाहिँ यहाँ तल ग आएर पछाडि चाहिँ ह छ, त्यस्तो अवस्थामा यो चाहिँ यो ग को के हुन्छ ख, माखी हुन्छ उच्चारण, त्यही भएर यहाँ माखी नेयो, पछाडि जस्तोको तस्तै छ माखी नेयो। अब यहाँ चाहिँ बसँग ह करस छ, यो तलको ब चाहिँ फ हुन्छ, त्यसो थाफेस सयो है, यो बसँग फ भयो थाफेस सयो। त्यसपछि अर्को यहाँ चाहिँ तल ह आएर पछाडि द छ, यो हसँग द करस हुन्छ, दको उच्चारण थ हुन्छ, यो दको ठाउँमा था गर्ने, त्यही भएर यहाँ छो था खो हासेयो भनेर भनेको यहाँ चाहिँ उच्चारण यहीँ छ माखी नेयो है। लेख्दाखेरि चाहिँ यसरी उच्चारण चाहिँ माखी नेयो, लेख्दा यस्तो उच्चारण चाहिँ छापे सयो, त्यसपछि लेख्दा यस्तो उच्चारण चाहिँ छोथाको आशय, यसरी चाहिँ उच्चारण यस्तो हुन्छ भनेको। यसको पनि फारम एकछिन चाहिँ तपाईँले आफै सुन्नुभयो भने सजिलो, म पनि सुनाइदिन्छु।
발음. 막히네요. 잡혔어요. 좋다고 하세요. 다음을 듣고 따라 읽으세요.
1.
길이 많이 막히네요. 2. 범인이 드디어 잡혔어요. 3. 부모님은 고향이 좋다고 하세요.
अब चाहिँ यहाँ उच्चारण चाहिँ के भयो यहाँ? खिरिमानी माखिने भनेको बाटो धेरै जाम छ नि भनेको, यहाँ माखिँदा जाम हुनु, खिरिमानी माखिने बाटो धेरै जाम छ नि। फबिन भनेको चाहिँ अपराधी है, फबिन अपराधी, थुदिय भनेको चाहिँ अन्तिममा, लास्टमा है, थुदिय भनेको अन्तिममा भनेको अन्तिममा। फबिन थुदिय छापेसय भनेको चाहिँ अपराधी अन्तिममा चाहिँ समातियो, छाप्ता भनेको समात्नु, छापेसय भनेको चाहिँ समातियो, समातियो। त्यसपछि अर्को यहाँ चाहिँ माक्ता जाम हुनु, माखिने भनेको जाम छ नि भनेको है त, जाम छ नि भनेको। त्यसै अर्को चाहिँ छ यहाँ छोथा भनेको राम्रो हुनु, फुमनिम खोयाङ छोथाको आशय भनेको चाहिँ आमा बुवाले चाहिँ गाउँ मनपर्छ भनेर भन्नुहुन्छ, छोथा मन पराउनु राम्रो लाग्नु भनेको छ। त्यही भएर यहाँ चाहिँ छोथाको आशय भनेको मनपर्छ भनेर भन्नुहुन्छ अथवा राम्रो लाग्छ भनेर भन्नुहुन्छ भनेको। त्यसपछि अब हामी चाहिँ यहाँ इल्गीमा जान्छौँ। इल्गीमा के भनेको छ भने थाउमुन दिएको चाहिँ सिनमुन पत्रिकामा चाहिँ सिल्लिन आफातु ख्वाङ्गो इम्निदा भनेको चाहिँ सिल्लिन अपार्टमेन्टको चाहिँ ख्वाङ्गो इम्निदा भनेको विज्ञापन हो है त। ठाउँ भनेको दिएको यो सिनमुने पत्रिकामा रहेको चाहिँ यो चाहिँ यो पत्रिकामा आएको चाहिँ एउटा सिल्लिन आफातु भन्ने अपार्टको नाम चाहिँ त्यो सिल्लिन अपार्टको के हो त एउटा ख्वाङ्गो इम्निदा भनेको चाहिँ यो विज्ञापन हो। छुग ह्वानग्याङ अतन्जी भनेको यो चाहिँ छुग भनेको वासस्थान है, यो बसोबास गर्ने ठाउँलाई छुग भन्छ। छुग ह्वानग्याङ अतन्जी भनेको चाहिँ यो बसोबास गर्ने वासस्थानको वातावरण कस्तो छ इयागी हेबोसे कुरा गरी हेर्नुहोस् भनेर भनेको चाहिँ छ है। यो दिएको चाहिँ एउटा चाहिँ पत्रिकामा राखेको चाहिँ सिल्लिङ अपार्टको चाहिँ विज्ञापन हो। यो चाहिँ यो अपार्टको चाहिँ वातावरण कस्तो छ इयागी हेबोसे कुरा गरी हेर्नुहोस् भन्छ। छुग भनेको बसोबास गर्ने ठाउँ, ह्वानग्याङ भने चाहिँ के भइहाल्यो त वातावरण, पहिला पनि मैले भनिसकेको छु, त्यही भएर धेरै भनिनँ। अब यहाँ के भनेको छ भने खेजल मादा फाकुन भनेको चाहिँ खेजल भनेको ऋतु, खेजल मादा फाकुन भनेको चाहिँ ऋतु अनुसार परिवर्तन हुने। कोरियामा चारवटा ऋतु छ नि, ऋतु अनुसार के हुने त परिवर्तन हुने भन्छ यहाँ। अनि फुङग्याङवा भनेको परिदृश्य अथवा चाहिँ तपाईँले दृश्य भन्ने बुझ्नुहुन्छ है। अब दृश्य भने चाहिँ धेरै छ यहाँ। अब फुङग्याङ भनेको दृश्य, ख्याङ्ची भनेको पनि के छ, ख्याङ्ची भनेको पनि दृश्य। अब यस्तो अरू अरू पनि के छ, यो ख्याङग्वाङ पनि भन्छ, अर्को के पनि भन्छ, ख्याङग्वाङ पनि भन्छ दृश्य। ख्याङग्वाङ भनेको पनि के हो त दृश्य। ल यो चाहिँ फुग्याङ, ख्याङ्ची, ख्याङग्वाङ भनेको यो चाहिँ सबै दृश्य हो, दृश्य भनेर बुझ्नु होला। अब यहाँ चाहिँ के भनेको छ, खेजल माता फाकुन भनेको चाहिँ ऋतु अनुसार परिवर्तन हुने चाहिँ यो चाहिँ फुङ्ग्याङवा भनेको चाहिँ परिदृश्य अथवा दृश्य, यो चाहिँ ऋतु अनुसार चाहिँ बाहिरको दृश्य पनि के हुन्छ परिवर्तन हुन्छ भन्छ। अब कोरियामा तपाईँलाई थाहै छ हिउँदोमा के हुन्छ खडेरी पर्छ, यो चाहिँ फम वसन्त ऋतुमा फुल फुलेको हुन्छ, त्यसै गरी गर्मीमा चाहिँ हरियो हुन्छ होइन, त्यसपछि खाउलमा पात झरेर पहेँलो खालको हुन्छ, हिउँदमा चाहिँ हिउँ परेर चाहिँ के हुन्छ सेताम्य हुन्छ। हो त्यसरी चाहिँ समय अनुसार ऋतु अनुसार यो दृश्य पनि के हुन्छ चेन्ज भइरहन्छ भनेर भनेको यहाँ। त्यसै अर्को के भनेको छ भने थायन सोगेछ भनेको चाहिँ प्राकृतिकभित्र है, प्रकृतिभित्र रहेर सेङ्गाल हाल्सु सुविधा भनेको जीवनयापन गर्न सकिन्छ। थायन भनेको प्राकृतिक वातावरण है, छायन भनेको प्राकृतिक वातावरण, शोक भनेको भित्र भनेको यो प्रकृतिभित्र रहेर चाहिँ सेङ्गाल हाल्सु सुविधा यो जीवनयापन गर्न सकिन्छ भन्न खोजेको। यो चाहिँ यो अपार्ट चाहिँ कहाँ छ, एउटा चाहिँ शान्त एरियामा छ, गाउँतिर छ, त्यही भएर यहाँ चाहिँ प्राकृतिकसँग रहेर चाहिँ यो ठाउँमा चाहिँ के गर्न सकिन्छ, जीवनयापन गर्न सकिन्छ भनेर अपार्टको विज्ञापनको चाहिँ अपार्टको विज्ञापनमा भनेको छ। यहाँ के भनेको छ, उरी खन्सल आफातु भन्छ, हाम्रो कन्सल अपार्ट, खन्सल भनेको कन्स्ट्रक्सन, यो निर्माण भन्छ नि है, निर्माणलाई खन्सल भन्छ यो चाहिँ। अनि आफातु भनेको अपार्ट भइहाल्यो, उरी खन्सल आफातु हाम्रो कन्सल अपार्ट, हाम्रो निर्माण अपार्ट भनेर चाहिँ यसरी अपार्टको बारेमा भनेको चाहिँ छ। अब यहाँ चाहिँ के भनेको छ, खुरिम खातुन भनेको चाहिँ चित्रमा भए जस्तै, चित्रमा जस्तो देखिन्छ, चित्रमा भए जस्तै। फुङ्ग्यङवा भनेको चाहिँ परिदृश्य, बाहिरबाट हेर्दा वरिपरिको चाहिँ जो प्राकृतिक दृश्य छ त्यो र अनि चाहिँ छोइगो छायन भनेको चाहिँ धेरै छोइगो भने उच्च, सबैभन्दा राम्रो भन्छ नि है, बेस्ट भनेको यहाँ छोइगोको अर्थ के भन्छ? बेस्ट, सबैभन्दा राम्रो, सबैभन्दा राम्रो भन्छ है। छोइगोको अर्थ सबैभन्दा राम्रो। अनि छायन भनेको प्राकृतिक, खेमगन भनेको दृश्य भनेको चाहिँ यो चित्रमा भए जस्तै दृश्य के भन्छ बेस्ट, सबैभन्दा राम्रो प्राकृतिक चाहिँ के छ भ्यूहरू छ, यो परिदृश्यहरू छ भनेको है त। त्यसरी यहाँ चाहिँ के भन्छ, यहाँ के के रहेछ भन्दा नलबुन खाङ्वा, नलबुन भनेको फराकिलो, खाङ्वा नदी नाला र नोफुनसान भनेको चाहिँ अग्ला खालका पहाडहरू, नुन आफै भनेको आँखै अगाडि भनेको यहाँ चाहिँ के के देखिने रहेछ, नलबुन खाङ फराकिलो नदी है, एउटा चाहिँ ठुलो खालको नदी भनेको यहाँ, नोफुनसान भनेको चाहिँ अग्लो पहाड, त्यो चाहिँ नुन आफै भनेको आँखै अगाडि भनेको चाहिँ त्यो यो अपार्टमेन्ट वरिपरि छ भन्न खोजेको। त्यसरी यहाँ चाहिँ के पनि रहेछ भने फेल्यान खेथोङ भनेको यहाँ चाहिँ सजिलो खालको यातायात, फेल्यादा भनेको सजिलो हुनु, फेल्यान खेतोङ भनेको चाहिँ सजिलो खालको यातायात, मुना सिसलकाजी भनेको चाहिँ सांस्कृतिक सेवा सुविधासम्म भन्छ। मुना भनेको सांस्कृतिक सेवा, अब भनेको चाहिँ यहाँ जो चाहिँ मान्छेलाई चाहिँ चाहिने इन्जोयको लागि चाहिने, रमाइलो गर्नको लागि चाहिने सबै कुराहरू यो चाहिँ यहीँ भेटिन्छ भनेको। जस्तै यहाँ चाहिँ म्युजिक भयो, मुभी हेर्न सक्ने होइन, कन्सर्टहरू हेर्न सकिने, त्यो सबै सुविधा भएको ठाउँ हो यो भन्न खोजेको है त। त्यसै अर्को यहाँ के भनेको छ, यहाँ फोक्छामान थोसी भनेको चाहिँ फोक्छा भाता भनेको भिडभाड हुनु होइन, फोक्छामान थोसीरु तनागो सिफुन भनेको यहाँ चाहिँ एकदम भिडभाड भएको सहरबाट चाहिँ छुट्टिन चाहने, त्यहाँबाट चाहिँ बाहिरन चाहने, फुन्दुल उयान भनेको व्यक्तिहरूको लागि, छोइगोई सन्देश भनेको सबैभन्दा उच्चतम उच्च के त सन्तेक भनेको चाहिँ छनौट, सबैभन्दा बेस्ट छनौट भनेर भनेको चाहिँ छ है। भन्न खोजेको चाहिँ के भन्छ, फोक्जामान थोसी भनेको यहाँ चाहिँ एकदम भिडभाड हुने सहर, सहरमा त के हुन्छ भिडभाड हुन्छ, त्यो भिडभाड हुने सहरबाट चाहिँ तनाको सिफुन भनेको चाहिँ त्यहाँबाट छुट्न चाहने, त्यहाँबाट बाहिर निस्कन चाहने चाहिँ बुनुये व्यक्तिको लागि चाहिँ छोइगो भनेको चाहिँ सबैभन्दा धेरै सेवा सुविधा भएको अथवा सबैभन्दा राम्रो भन्न खोजेको छनौट सन्तेक भनेको चाहिँ के हो त छनौटमा भनेको चाहिँ छ। अब यहाँ भन्न खोजेको चाहिँ के हो भनेको चाहिँ चित्रमा भए जस्तै वातावरण सबैभन्दा बेस्ट प्राकृतिक वातावरण भएको दृश्य भनेको यहाँ चाहिँ फराकिलो नदी, अग्ला चाहिँ पहाडहरू आँखै अगाडि देख्न सकिने, सजिलो खालको यातायातको सुविधा र सांस्कृतिक सेवा सुविधा पनि यहाँ छ भनेको है। तर यो चाहिँ सहरभन्दा बाहिर छ, तर केही पनि नभएको होइन, यहाँ चाहिँ यातायातको पनि राम्रो छ। अन्य जस्तै सहरमा भए जस्तै हामीले जुन सांस्कृतिक सेवा सुविधाहरू छ कोरियामा चाहिँ के हुन्छ रमाइलो गर्नको लागि नोरेबाङ होला अथवा त्यसपछि चाहिँ मुभी हेर्ने ठाउँ होला, कन्सर्टहरू भयो, त्यो सबै कुराहरू चाहिँ यो ठाउँमा छ भन्न खोजेको हो। अनि यहाँ चाहिँ त्यही भएर यहाँ के भनेको छ, फोक्जामान थोसी तनागो सिफुन भनेको चाहिँ यो भिडभाड सहरबाट चाहिँ टाढा हुन चाहने व्यक्तिहरूको लागि एकदम बेस्ट यो के हुन सक्छ, छनौट हुन सक्छ भनेर भनेको है त। छोइगो आधा भनेको उच्च, सबैभन्दा राम्रो भन्छ नि है। छोइगोको अर्थ हामीले चाहिँ यो धेरै ठाउँमा पढिने कुरा हो। छोइगो भनेर चाहिँ हाई भन्छ नि, सबैभन्दा माथिकोलाई के भन्छ छोइगो है। छोइगो भनेको चाहिँ उच्च, सबैभन्दा राम्रो भन्न खोजेको यहाँ बेस्ट, जे कुराको पनि छोइगो हुन्छ, यो चाहिँ सबै कुरामा चाहिँ छोइगो हुन्छ है। छोइगो खिउन उच्चतम तापक्रम भन्छ नि, छोइगो खिउन भनेको के हुन्छ उच्च तापक्रम भन्छ है। अब छोइगो सिसल भनेको चाहिँ सबैभन्दा राम्रो सेवा सुविधा भन्न पर्यो है। छोइगो खियोन भनेको उच्च चाहिँ तापक्रम भनेको भयो। अनि चाहिँ छोइगो सिसल भनेको चाहिँ सबैभन्दा राम्रा सेवा सुविधा भनेको, यसरी सबैभन्दा बेटर भनेको। अब त्यसपछि तलतिर जाउँ। माथिको चाहिँ विज्ञापनको आधारमा के भनेको छ, थाउमुन दिएको एङ साम्फोङ, यो चाहिँ भ्रमणसँग सम्बन्धित सामानको चाहिँ ख्वाङ्गो इम्निदा विज्ञापन हो। साम्फोङ भनेको चाहिँ सामान, त्यसको लागि तयार पारिएका विभिन्न प्रकारका सामानलाई चाहिँ साम्फोङ भन्छ। अनि एङजी एसा यो चाहिँ पर्यटकीय ठाउँमा फोल्सु इन्नुन महसुल फोल्सु इन्नुन चाहिँ के कुरा हेर्न सकिन्छ यागी अवश्य कुरा गरी हेर्नुहोस् भनेर भनेको चाहिँ छ है त। थाउमुन दिएको चाहिँ एङ साम्फुङ ख्वाङ्गो इम्निदा भन्छ, यो भ्रमणको लागि एउटा चाहिँ तयार भएको चाहिँ के हो त विज्ञापन हो। एङजिएस भनेको चाहिँ यो पर्यटकीय ठाउँमा भ्रमण गर्ने ठाउँमा चाहिँ यो चाहिँ जुन जुन दिइरहेछ त्यसमा चाहिँ मोसुल फोल्सु इन्नुन्जी के कुरा हेर्न सकिन्छ, इयागी चाहिँ कुरा गरी हेर्नुहोस् भनेर भनेको चाहिँ छ। यहाँ चाहिँ के के हेर्न सकिन्छ हेरौँ। अब यहाँ चाहिँ के भनेको छ, सिल्क रोड भनेको सिल्क रोड हो, यो रोड है, रोडको नाम हो। यो भनेको चाहिँ खास चाहिँ मैले सर्च गर्दा के भेटाएको चाहिँ थिएँ भनेको चाहिँ यो एसियादेखि मैले चाहिँ के भेटाएको थिएँ भन्दाखेरि यो चाहिँ एसियादेखि यो युरोपसम्म जोड्ने खालको एउटा चाहिँ रोड हो जसको नाम चाहिँ सिल्क रोड हो भनेर चाहिँ मैले भेटाएको चाहिँ थिएँ। जे भए पनि तपाईँले चाहिँ के भनेर बुझ्नु होला भन्दा यो सिल्क रोड भनेको चाहिँ सिल्कु भनेको सिल्क, रोथु भनेको रोड। यहाँ चाहिँ के भन्छ यो एक्सा भनेको चाहिँ इतिहास, एक्सा भनेको चाहिँ के रहेछ इतिहास। हेन्जाङउरो खानुन भन्छ। हेन्जाङ भनेको चाहिँ के भन्छ स्थल भन्छ, ठाउँहरू भनेको यहाँ चाहिँ है, हेन्जाङ भनेको स्थल, स्थल यो ठाउँहरूलाई चाहिँ जनाउँछ। तपाईँले के भन्नु होला भने सिल्क रोड एक्साहुई हेङजाङउरो खानुन सिगान एहेङ भन्छ। यो चाहिँ सिल्क रोडको चाहिँ एक्सा भनेको इतिहास है, इतिहासलाई जनाउँछ। हेन्जाङउरो खानुन भनेको त्यो स्थलतिर जाने चाहिँ सिगान समयको एहेङ भनेको भ्रमणमाथि के राखेको चाहिँ सिल्क रोड भन्ने चाहिँ त्यहाँको हिस्टोरी अथवा चाहिँ इतिहासलाई चाहिँ इतिहास भएको चाहिँ स्थलतिर जाने चाहिँ समयको भ्रमण भनेर राखेको चाहिँ छ। ठाउँको नाम के भनेर रहेछ उज्बेकिस्तान है, यो चाहिँ उज्बेकिस्तानमा रहेछ। इल्जु भनेको चाहिँ एक हप्ताको लागि भनेको छ, यो ठाउँको नाम होला यो चाहिँ थासु खान्थु। त्यसपछि अर्को चाहिँ सामारु खान्थु, यो चाहिँ फुवारा। त्यसपछि अर्को चाहिँ के रहेछ भने यो थासु खान्थु, यो चाहिँ त्यो चाहिँ भ्रमण गर्ने ट्राभल गर्दाखेरि चाहिँ त्यो यो रोड कहाँ कहाँ हुँदै जान्छ भनेर चाहिँ त्यसको बारेमा चाहिँ भन्न खोजेको हो। ल यो सिल्क रोडको बारेमा चाहिँ यो कहाँ जाँदो रहेछ भने उज्बेकिस्तानको चाहिँ यो ठाउँमा भएर जान्छ भनेर भन्न खोजेको हो। अब यहाँ चाहिँ के भनेको छ भने यसको ठाउँमा चाहिँ यहाँ एन्नाल खन्चोमुल भनेको चाहिँ पुराना भवनहरू, एन्नाल भनेको चाहिँ पुराना, एन्नाल खन्चोङमुरुल भनेको चाहिँ पुराना भवनहरू चाहिँ खाजीको इन्नु, खाजिदा भनेकै थुप्रिनु, बचेर के बचाएर राखिएको भन्न खोजेको अथवा चाहिँ थुप्रिएर रहेका भनेर बुझ्नु होला चाहिँ यहाँ। एन्नाल पुराना खालका पुराना, अनि खन्चोङमुल भनेको चाहिँ भवनहरूलाई चाहिँ खाजी हागो इन्नुन भनेको थुपारिएर राखिएका, एक्साई थोसी भनेको इतिहास ऐतिहासिक सहर जो चाहिँ एरोबुन यहाँहरूलाई छोदे आम्निदा भनेको चाहिँ निमन्त्रणा गर्दछौँ, यहाँहरूलाई चाहिँ स्वागत छ भनेर भनेको चाहिँ छ है। यो चाहिँ के भनेको रहेछ भने यो ठाउँमा चाहिँ एन्नाल पुराना खन्चोङमुल भवनहरू रहेछ। यहाँ चाहिँ पुराना भवनहरूलाई के गरेर राखेको रहेछ भने खाजी आगो इन्नुन भनेको थुपारेर राखिएको है, त्यो चाहिँ बचाएर राखिएको। एक्साई थोसी भनेको चाहिँ ऐतिहासिक सहरमा चाहिँ एरोबुन यहाँहरूलाई के छ त छोदे हाम्निदा निमन्त्रणा छ, निमन्त्रणा गर्छौँ भनेर भनेको चाहिँ यो एन्नाल भनेको पहिलाका अथवा तपाईँले पुरानो भनेर बुझ्नुहोला। अनि चाहिँ खन्चोङमुल भनेको चाहिँ भवनहरू। त्यसपछि अर्को यहाँ चाहिँ खाजिदा भनेको चाहिँ बचेर राख्नु अथवा चाहिँ बचाएर राखिएको भन्नुहोला। अनि एक्सा भनेको इतिहास भइहाल्यो। अनि चाहिँ थोसी भनेको चाहिँ के भइहाल्यो त सहर। ल यहाँहरूलाई चाहिँ छोदे हाम्निदा निमन्त्रणा छ भनेर भनेको चाहिँ छ। यहाँ के रहेछ भने नलबोन फेन्सी वे भन्छ। नलबोन भनेको फराकिलो, फेन्सी भनेको समथल, समथल भन्छ नि तराई जस्तो। यहाँ चाहिँ एक यो चाहिँ समथल, नलबोन फेन्सी वे भनेको चाहिँ फराकिलो समथल स्थानमाथि चाहिँ फेन्सेजिन भनेको फैलिँदै गएको थोसी सहरलाई चाहिँ फोल्सु स्थितिमा हेर्न सकिन्छ। यहाँ चाहिँ के देखिन्छ भने यो ठाउँमा चाहिँ फराकिलो समतल यो चाहिँ समतल जमिनमाथि चाहिँ फैलिँदै गएको चाहिँ यो सहर चाहिँ देख्न सकिन्छ। भन्न खोजेको चाहिँ यो ठाउँको चाहिँ कस्तो छ भनेपछि यो ठाउँ चाहिँ फेन्ची छ। कस्तो छ? फेन्ची छ। फेन्ची छ भनेको चाहिँ यो समतल छ भन्न खोजेको। यो पहाडमा छैन, यो चाहिँ समतल भागमा छ, तराई जस्तो ठाउँमा छ भन्न खोजेको छ है त। त्यहाँ चाहिँ यो नल्बुन फेन्चिवे भनेको चाहिँ फराकिलो समतल यो जमिनमाथि चाहिँ फेन्चाजिन भनेको फैलिँदै गएको थोसी सहर चाहिँ देख्न सकिन्छ। यहाँ अर्को के पनि रहेछ भने नाजुन दिउँसोमा चाहिँ अन्तक भनेको साना पहाडहरू, साना साना पहाडलाई चाहिँ के भन्छ? अन्तगुवा, साना पहाड र खन्चोमुल भनेको चाहिँ पुराना परम्परागत बिल्डिङहरू, आरुमदाउन भनेको चाहिँ सानातिना पहाड, साना साना ढिस्काहरू र पुराना पहाडहरूको चाहिँ आरुमदान भनेको ब्युटी, सुन्दरता चाहिँ नुखे बस्यो भनेको महसुस गरी हेर्नुहोस्। नुकिदा भनेको महसुस गर्नु, अनुभूति लिनु भनेको यहाँ महसुस गर्नु है त। त्यसो अर्को यहाँ चाहिँ फाङमुलकन खल्लामदो इल्चङ फुवामदुम्निदा भन्छ। यो सङ्ग्रहालयको खल्लामदो अवलोकनमा पनि इल्चङे भनेको कार्यतालिका अनुसार चाहिँ फुवामदुम्निदा भनेको समावेश गरिन्छ, समावेश भइन्छ भनेर भन्न खोजेको। यहाँ केही छैन, यो पुराना भवनहरू चाहिँ थुप्रिएर रहेको चाहिँ ऐतिहासिक सहरमा एरबोन यहाँहरूलाई छोदेआम्निदा निमन्त्रणा गर्छौँ भनेको यहाँ यो चाहिँ कस्तो ठाउँमा छ भनेको नलबुन फेन्चिउए फेन्छचिन ठोसी फोल्सी स्मिता भन्छ। यो ठाउँमा भनेको चाहिँ फराकिलो समतल जमिनमाथि फैलिँदै गएको सहर चाहिँ यो ठाउँमा देख्न सकिन्छ भन्न खोजेको। अर्को के भनेको यहाँ नाजुन अन्तक्वा खञ्चनमुल आरुमदाउन नुके फोस्यो भनेको यहाँ चाहिँ दिउँसोको समय चाहिँ साना साना पहाड, अन्तक भनेको चाहिँ साना साना पहाड भएको ठाउँलाई चाहिँ अन्तक भन्छ र पुराना भवनहरूको चाहिँ सुन्दरतालाई चाहिँ यहाँ महसुस गर्नुहोस् भनेको चाहिँ यो ठाउँको बारेमा भन्न खोजेको, अरू केही पनि छैन। त्यसै तलतिर जाउँ। यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त, थामुन दिएको खोयाङे ह्वानग्याङ थ्यान भनेको चाहिँ गाउँको वातावरणको बारेमा खिलिम्निदा भनेको एउटा चाहिँ लेख हो, खिलको अर्थ चाहिँ लेख हो है। अनि छालिलको राम्रोसँग पढेर छिलमने थाहा भाषे भनेको प्रश्नमा चाहिँ के गर्नुहोस् त, जवाब दिनुहोस् भनेर भनेको छ। यहाँ थाउम दिएको खोयाङ गाउँको चाहिँ ह्वानग्याङ थ्यान वातावरणको बारेमा चाहिँ यो लेखेको एउटा चाहिँ के हो त, एउटा लेख हो। यसलाई राम्रोसँग पढेर प्रश्नमा चाहिँ के गर्नुहोस् त, जवाब दिनुहोस् भनेर भनेको चाहिँ छ। अब यहाँ त्यही अघि जुन हामीले पढ्यौँ त्यही कुराको यहाँ व्याख्या गरेको चाहिँ छ, केही पनि छैन त्यस्तो गाह्रो, यहाँ चाहिँ सजिलो चाहिँ छ। सुरुमा यहाँ के भन्छ, यहाँ एक्सारुल खाजीगान खोद भनेको यहाँ चाहिँ यो ऐतिहासिक कुराहरू बचाएर राखिएको खोद ठाउँ जो चाहिँ सामारा खान्थु भन्ने चाहिँ ठाउँको नाम चाहिँ छ है। एक्सारुल खाजीगान खोद भनेको चाहिँ ऐतिहासिक कुराहरू चाहिँ बचाएर राखिएको अथवा भएको चाहिँ थुप्रिएर रहेको ठाउँ जो चाहिँ समारुकान भन्ने चाहिँ ठाउँ छ, त्यसको बारेमा यहाँ भनेको चाहिँ छ है। अब यहाँ चाहिँ छनुन म चाहिँ छे छाग्नेन भन्छ। छाग्नेन भनेको गत वर्ष, छे भनेको त्यो गत वर्षको एक वर्ष अगाडि, दुई वर्ष अगाडि भनेर बुझ्नु होला है। म चाहिँ छनुन, म चाहिँ छे छाग्नेन दुई वर्ष अगाडि चाहिँ उज्बेकिस्तान छ भनेको चाहिँ उज्बेकिस्तान भन्ने ठाउँबाट चाहिँ हाङ्गुगे वादको कोरिया आएर अनि हान एउटा चाहिँ इसाछिम सेन्तेस भनेको इच्छाछिम भनेको चाहिँ सामान सार्ने, यो चाहिँ इच्छाछिम भनेको चाहिँ यो सामानहरू सार्ने काम गर्नु, सामान सार्ने काम है। यो चाहिँ इसाछिम सेन्तेस इरागो स्मिता काम गरिरहेको छु भनेर भन्छ है। छनुन म चाहिँ दुई वर्ष अगाडि कहाँबाट उज्बेकिस्तान भन्ने ठाउँबाट कोरिया आएर एउटा चाहिँ सामान सार्ने कम्पनीमा अथवा चाहिँ जुन यसको काम के रहेछ सामानहरू चाहिँ सार्ने, जस्तै अपार्टमेन्टको सामान अथवा कम्पनीको सामान जो चाहिँ सामान एक ठाउँबाट अर्को ठाउँमा सारिदिने काम हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ इच्छा छिप स्यान्त भन्छ। त्यस्तो ठाउँमा के गरिरहेको छु त, काम गरिरहेको छु भनेर भन्छ। छे छिनान छिङ्गुगा भन्छ मेरो नजिकको साथीले, छे छिनान छिङ्गुगा मेरो नजिकको साथीले चाहिँ हाङ्गुगेस कोरियामा खाच्छे इराजाको हेस सँगै काम गरौँ भनेकोले गर्दा हाङ्गुगे वासुमिता कोरिया आएको हुँ। मेरो नजिकको साथीले के भन्यो भन्दा कोरिया गएर सँगै काम गरौँ भन्यो, त्यही भएर म चाहिँ के गरेको त कोरिया आएको हुँ भनेर भन्छ है। त्यसो उसले के भन्छ, छे खोयाङुन मेरो गाउँ चाहिँ सामारुखान्तुइम्निदा समारुकान भन्ने ठाउँमा हो। त्यो चाहिँ सिल्क रोड अघि हामी पढाएको थियौँ नि, त्यो सिल्क रोडको चाहिँ एक्सा खाजी हागो इसस त्यो ठाउँमा चाहिँ सिल्क रोडको इतिहास बचाएर राखिएकोले गर्दा अथवा त्यो सिल्क रोडको चाहिँ इतिहास चाहिँ अहिलेसम्म त्यो ठाउँमा भएको कारणले गर्दा भन्न खोजेको। युम्याङ हाम्निदा भनेको चाहिँ लोकप्रिय छ, फेमस चाहिँ छ भनेर भनेको छ यहाँ। सामारुखान्तु यो समारखान भन्ने चाहिँ जुन ठाउँ छ त्यो चाहिँ के छ भन्दा नलबुन फेन्सिउए भनेको यहाँ चाहिँ फराकिलो समतल भूमिमाथि चाहिँ यो चाहिँ फेनेछिन भनेको चाहिँ फेलफेन्सिन भनेको चाहिँ फैलिँदै गएको थोसी एउटा चाहिँ सहर हो है। जो समारुखान भन्ने ठाउँ छ त्यो एउटा फराकिलो समतल भूमिमाथि चाहिँ ठाउँमाथि फैलिएको एउटा के हो त सहर हो भन्छ। थोसी खोसखोसेसनुन भनेको चाहिँ सहरको विभिन्न ठाउँमा है, सहरको ठाउँ ठाउँहरूमा भनेर बुझ्नुभयो होला। सहरको चाहिँ विभिन्न ठाउँमा अथवा सहरको ठाउँहरूमा चाहिँ एन्नाल खन्चुलमुल परम्परागत बिल्डिङहरू, खन्चुलमुल भनेको चाहिँ पुराना यो भवनहरू चाहिँ मान्सुम्निदा भनेको धेरै छन्। खुरीको त्यसै गरी छुबेने वरिपरि नाजुन अन्तगिसुम्निदा भनेको चाहिँ साना साना चाहिँ अन्तक भनेको पहाडहरू पनि छ है। त्यसै गरी यहाँ चाहिँ खन्चुवाल नाल्चिते मुनि भनेको चाहिँ सुक्खा मौसमको कारणले गर्दा, खन्चो भनेको सुक्खा, खन्चुवान नाल्चिते मुनि सुक्खा मौसमको कारणले गर्दा अन्तगे नामु मान्छेयान सुनिदा भन्छ। त्यो साना पहाडहरूमा जुन चाहिँ साना अन्तकहरू छ त्यो अन्तकमा चाहिँ नामु मान्छेयान सुनिदा रुखहरू के हुँदैन, धेरै हुँदैन। सुक्खा मौसमको कारणले गर्दा त्यो साना साना पहाडहरूमा चाहिँ रुख त्यति हुँदैन भन्छ। अन्तगेस भनेको चाहिँ पहाडहरूमा एम्सो दुरी भनेको, एम्सो भनेको चाहिँ खसी बाख्राहरूले फुरुल मक्सुमिता भनेको चाहिँ घाँसहरू खान्छन्, त्यहाँ चाहिँ बाख्राहरू चर्छन् भनेर भनेको यहाँ चाहिँ एम्सो भनेको खसी बाख्रा भनेर बुझ्नु होला। भन्न खोजेको चाहिँ के रहेछ भन्दा सबै कुरा अघि भनेको चाहिँ छ। यहाँ के भन्यो, एक्सा खाजीगुहान खोद भनेको चाहिँ यो परम्परागत कुराहरू चाहिँ यो हिस्टोरीको कुराहरू चाहिँ यो ऐतिहासिक कुराहरू थुप्रिएर रहेको है, त्यो चाहिँ बचाएर राखिएको ठाउँ जो चाहिँ सामारुखान्तु भन्ने ठाउँको बारेमा हुँदैछ। त्यही भएर यहाँ चाहिँ यसले के भन्छ, छनुन म चाहिँ छे छाग्नेन भनेको 2 वर्ष पहिले बुझ्नु होला। उज्बेकिस्तान एस, उज्बेकिस्तान भनेको ठाउँ, त्यो ठाउँबाट चाहिँ हाङ्गुगे वातको कोरिया आएर हान एउटा चाहिँ इसा छिप सेन्त एस इराको इसुम्दा भनेको यो सामान ओसार पसार गर्ने ठाउँमा चाहिँ काम गर्दैछु भन्छ है। छे छिनान छिङ्गुगा मेरो एउटा नजिकको साथी चाहिँ हाङ्गुगे वास कोरिया आएर हाङ्गुगेस कोरियामा खाची इर हागाजो हेस भनेको इर हाजागो हेस भनेको चाहिँ मेरो एकजना नजिकको साथीले चाहिँ कोरियामा गएर सँगै काम गरौँ भनेकोले गर्दा के गरेको हो त भन्दा हाङ्गुगे वासुमिदा कोरिया आएको हुँ भनेर भनेको चाहिँ छ। त्यसै गरी छे खोयाङुन मेरो गाउँ चाहिँ, यसको गाउँ चाहिँ सामारुखान्तुइम्निदा समारुकान भन्ने ठाउँमा हो भन्छ। त्यो समारुकान भन्ने कहाँ पर्दो रहेछ भने सिल्क रोड भनेको चाहिँ सिल्क रोडको चाहिँ एक्सा खाजी हाजोको इस भनेको चाहिँ यसको गाउँ छ, जो चाहिँ त्यो गाउँमा चाहिँ सिल्क रोडको इतिहास अझै पनि थुप्रिएर रहेको कारणले गर्दा, बचाएर राखिएको ठाउँ भएको कारणले गर्दा यो ठाउँ के छ भन्दा चाहिँ युमेङ हाम्निदा भनेको लोकप्रिय छ, जो कोहीले चिन्छ। तपाईँले सिल्क रोडको बारेमा चाहिँ गुगल सर्च गर्नुभयो भने यो एसियादेखि युरोपसम्म जोड्ने एक प्रकारको रोड हो भनेर चाहिँ त्यसको बारेमा लामो हिस्टोरी छ, इतिहास छ, तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। हो त्यो ठाउँमा चाहिँ के रहेछ, सामारुखान्दु भन्ने जुन ठाउँ छ त्यहाँ चाहिँ कस्तो खालको ठाउँ छ भन्दा नलबुन फेन्सिउए भनेको फराकिलो समतल भूमिमाथि चाहिँ फेन्चेछिन भनेको फैलिँदै गएको एउटा चाहिँ थोसी हो, सहर हो। यो सामारुकान भनेको चाहिँ समतल भूमिमाथि फैलिँदै गएको एउटा चाहिँ यो सहर हो सामारुकान भनेको। अनि यो चाहिँ यो थोसी खोतखोसे भनेको चाहिँ सहरको ठाउँ ठाउँमा विभिन्न ठाउँमा, खोत खोत भनेको ठाउँ हो, थोसी खोत खोते भनेको चाहिँ सहरका विभिन्न ठाउँहरूमा भनेर बुझ्नुहोला। एन्नाल खन्चुलमुल भनेको परम्परागत बिल्डिङहरू, पुराना भवनहरू मान्छे धेरै छ, सहरको विभिन्न ठाउँमा पुराना भवनहरू धेरै छ भनेर बुझ्नुहोला। खुरीको त्यसै गरी छुबेन वरिपरि नाजुन भनेको चाहिँ दिउँसोको समयमा, त्यसै गरी त्यो सहर वरिपरि चाहिँ दिउँसोको समयमा चाहिँ सरी नाजुन भनेको होचा खालका, सरी है, नाद भनेको दिउँसो, नाजुन भनेको यो चाहिँ होचो भन्न खोजेको रहेछ यहाँ, होचो भन्न खोजेको यहाँ है। अन्तक भनेको पहाडहरू हो।
नाजुन अन्तक इसिमिदा भनेको होचा खालका पहाडहरू चाहिँ छन् भन्छ। त्यसै गरी यो ठाउँ चाहिँ खन्चुवा नाल्सिते मुनि भनेको सुक्खा मौसमको कारणले गर्दा यो ठाउँमा मौसम सुक्खा हुने भएकोले कारणले गर्दा त्यो अन्तक भनेको चाहिँ त्यो पहाडहरूमा चाहिँ साना जुन पहाड छ त्यसमा चाहिँ के हुँदैन भने नामु मान्छे सुविधा रुखहरू त्यस्तो धेरै हुँदैन, सुक्खा पहाड छ। त्यही भएर चाहिँ यहाँ सुक्खा मौसमको कारणले गर्दा यो ठाउँमा रुख त्यस्तो धेरै हुँदैन, रुखहरू थोरै हुन्छ भन्न खोजेको यहाँ। त्यो अन्तगेस पहाडहरूमा चाहिँ एम्सोदुरी भनेको खसी बाख्राहरूले खसीहरूले चाहिँ के गर्छ, फुल यो चाहिँ घाँसहरू चाहिँ मक्सुमिदा खान्छ भनेर भनेको चाहिँ छ। त्यसपछि त्यो चाहिँ आफ्नो यहाँसम्म चाहिँ उसले के गर्यो त आफ्नो गाउँको बारेमा भन्यो। अब त्यसपछि यहाँबाट सुरु हुन्छ कोरियाको बारेमा। छिगुम छेगा हाङ्गुगेस सानुन खोत भनेको छ। छिगुम भनेको अहिले, छेगा मैले, हाङ्गुगेस सानुन कोसुन कोरियामा बस्ने चाहिँ जुन सहर छ त्यो चाहिँ फोक्जाघान थोसिमनिदा भनेको भिडभाड एउटा चाहिँ के हो त सहर हो। फोक्जाबाद भिडभाड हुनु भिडभाड सहर हो भन्छ। खुरचिमान तर पनि फसु छोगुमान खामेन बसबाट, फसुरो भनेको बसबाट छोगुमान खामेन अलिकति मात्रै गयो भने सान फुल सिस्टम पहाड देख्न सकिन्छ। अब कोरियामा पनि धेरै ठाउँमा के छ पहाडहरू छ, त्यही भएर चाहिँ यो बस्ने ठाउँ भनेको चाहिँ अहिले एउटा सहरमा बस्दो रहेछ कोरियाको, त्यो ठाउँबाट अलिकति जाँदा चाहिँ के देखिने रहेछ पहाड देख्ने रहेछ। खोयाङग्वा भनेको चाहिँ गाउँसँग चाहिँ थारुङ्गे फरक, अब त्यसको गाउँभन्दा कोरिया के छ फरक भयो, त्यही भएर गाउँभन्दा चाहिँ फरक। हाङ्गुक सानेनुन कोरियाको चाहिँ पहाडमा चाहिँ नामुगा मान्छे रुखहरू धेरै छ, कोरियामा चाहिँ रुख धेरै छ, यसको गाउँमा छैन भनेको थियो। कोरिया छ त्यसैले फमे वसन्त ऋतुमा, फमे वसन्त ऋतुमा कोत फुल र खाउरे भनेको चाहिँ यो शरद ऋतुमा चाहिँ थानफुङ भनेको चाहिँ यो पहेँलो पात झर्दाखेरि जुन पहेँलो हुन्छ थानफुङ, त्यो थानफुङ चाहिँ फोको हेरिन्छ भने देखिन्छ भने खेउरेनुन हिउँदे ऋतुमा चाहिँ साइनुन भनेको चाहिँ थुप्रिएको हिउँ, हिउँ परेको हुन्छ नि त्यो हिउँलाई चाहिँ साइदा भनेको चाहिँ के हो त थुप्रिनु, त्यो चाहिँ साइनुन भनेको परेको हिउँ अथवा चाहिँ जम्मा भएको हिउँ भनेर भन्नु होला। त्यो हिउँलाई चाहिँ खुगेङ हाम्निँदा अवलोकन गरिन्छ, हेरिन्छ भन्छ। खेजलमाता को यो चाहिँ ऋतु अनुसार सेक्कारी कलर चाहिँ फाकुन सान भनेको चाहिँ परिवर्तन हुने पहाडको खेङ्गन भनेको दृश्य छोसुमिता भनेको चाहिँ राम्रो हुन्छ। अब भन्न खोजेको चाहिँ के हो भने छिगुम म अहिले चाहिँ कहाँ छु त छेगा हाङ्गुगेस सानुनको फोक्जामान थोसिमनिदा भन्छ। छिगुम अहिले चाहिँ छेगा मैले हाङ्गुगेस सानुनको कोरियामा जुन बसिरहेको सहर छ त्यो एउटा चाहिँ के हो त भिडभाड भएको सहर हो। म चाहिँ अहिले कोरियामा भिडभाड हुने सहरमा बस्छु भन्न खोजेको। खुरचिमान त्यसो भए तापनि फसुरो छोगुमान खामेन बसबाट अलिकति गयो भने के देख्न सकिन्छ सान देख्न सकिन्छ, पहाड देख्न सकिन्छ भन्छ। त्यहाँ पहाड छ भन्न खोजेको। खोयाङ्गा थारुगे भनेको यो गाउँभन्दा फरक, खोयाङ्गा भनेको गाउँसँग अथवा गाउँभन्दा है, थारुगे भनेको फरक, कोरिया चाहिँ यसको गाउँभन्दा के भयो फरक भयो। हाङ्गुगे कोरियाको साने पहाडमा चाहिँ नाम मान्छे धेरै छ, कोरियाको गाउँ पहाडहरूमा रुखहरू धेरै छ। अघि यसकोमा चाहिँ के थियो रुख छैन भनेको थियो। त्यसैले कोरियाको मौसमको बारेमा भन्छ। कोरिया छ त्यसैले कोरियामा फम वसन्त ऋतुमा चाहिँ कोत फुल हेर्न सकिन्छ, थाहा होला सबैलाई होइन। खाउल हिउँदे ऋतुमा चाहिँ थानफुङ जो चाहिँ पात झर्ने पात पहेँलो हुने जुन छ थानफुङ नोरी भनेर भन्छ त्यो हेर्न सकिन्छ। र खेउरे हिउँदे ऋतुमा चाहिँ साइन नुन भनेको चाहिँ जम्मा भएको हिउँ थुप्रिएको हिउँलाई चाहिँ के गर्न सकिन्छ खुगेङ हाल्दा अवलोकन गरिन्छ। भन्न खोजेको चाहिँ कोरियामा चाहिँ के छ पहाडहरू पनि छ, पहाड देख्न सकिन्छ। यहाँ चाहिँ रुखहरू धेरै छ, वसन्तमा फुल हेर्न मिल्छ, शरदमा चाहिँ यो थानफुङ हेर्न मिल्छ र हिउँदे ऋतुमा चाहिँ जम्मा भएको हिउँ देख्न सकिन्छ भन्न खोजेको यहाँ। खेजलमाता ऋतु अनुसार सेक्काल फाकुन सान भनेको चाहिँ ऋतु अनुसार कलर परिवर्तन हुने जुन पहाडको चाहिँ यहाँको के त खेङ्गन दृश्य छोसुमिँदा राम्रो हुन्छ। कोरियामा चाहिँ ऋतु अनुसार पहाडको कलर के हुन्छ राम्रो हुन्छ, किन भन्दा वसन्तको बेलामा चाहिँ फममा चाहिँ फुल फुल्ने भयो, त्यसपछि अर्को चाहिँ जाडोमा चाहिँ हिउँ पर्ने भयो है, खेउलको बेलामा चाहिँ के पर्ने भयो त हिउँ पर्ने भयो। त्यही अनुसार चाहिँ यो पहाड पनि के हुन्छ फरक फरक देखिन्छ भन्न खोजेको। छिगुमुन अहिले खोयाङ मोसुप भनेको, छिगुमुन अहिले खोयाङ मोसुप भनेको चाहिँ गाउँको दृश्य। खुरिब जिमान भनेको याद आउँदा पनि, खुरिदा भनेको चाहिँ दिमागमा आउनु भन्न खोजेको है। यो खुरिम खुरिदा भनेको कुनै पनि पिक्चर आफ्नो दिमागमा बस्नु, भन्न खोजेको चाहिँ छिगुमुन अहिले चाहिँ खोयाङ मोसुप भनेको जुन गाउँको दृश्य छ त्यो चाहिँ खुरिप्जिमान भनेको दिमागमा आए तापनि अथवा चाहिँ आए पनि नाजुङे पछि खोयाङे थोरागामेन गाउँ फर्कियो भने चाहिँ आरुमदाउन रमाइलो खालको हाङ्गुगे सान कोरियाका पहाडहरू फोगोसिफोजिल कम्निदा भनेको पहाडहरूलाई हेर्न मन लाग्ने चाहिँ छ। अहिले चाहिँ यहाँ कोरिया हुँदा चाहिँ गाउँको कुराहरू दिमागमा आए तापनि पछि चाहिँ गाउँ गयो भने कोरियाका रमाइला यी पहाडहरू चाहिँ हेर्न मन लाग्नेछ भन्छ है। फोगो सिप्तालाई फोगो सिफल सरी फोगो फोगो सिफजिल कम्निदा भनेको हेर्न मन लाग्नेछ भनेको यहाँ। खुरेछ त्यसैले हाङ्गुगे इन्नुन थोङान कोरिया रहने अवधिभर कोरिया हुन्जेलसम्म हाङ्गुगे फोङ्ग्याङ कोरियाको दृश्य मानी फोरेको हाम्निदा भनेको धेरै हेर्ने विचार गरेको चाहिँ छु भन्छ है। अहिले चाहिँ म कोरिया हुँदा गाउँको याद आइरहेछ, तर पछि चाहिँ म यहाँबाट गाउँ फर्कियो भने कोरियाको यो चाहिँ जुन कुरा छ त्यो धेरै याद आउँछ होला, त्यसैले चाहिँ हेर्न मन लाग्छ होला। त्यही भएर अहिले कोरिया रहेको अवधिमा चाहिँ कोरिया हुँदाखेरि चाहिँ यो कोरियाको जुन जुन फोङ्ग्याङ छ प्राकृतिक सौन्दर्य दृश्य त्यो चाहिँ धेरै हेर्ने विचार गरेको छु भनेर भनेको चाहिँ छ। अब यसको अनुसार चाहिँ यहाँ चाहिँ एन्सर चाहिँ छान्नु पर्यो। यहाँ प्रश्नमा के भनेको छ, यी साराम खोयाङेनुन वे नामुगा मान्छे सुन्निदा भन्छ। यो मान्छेको गाउँमा किन रुखहरू धेरै चाहिँ छैन है। यो मान्छेको गाउँमा चाहिँ किन रुखहरू धेरै छ भन्दा खन्जुवान मौसम भनेको थियो नि है, सुक्खा मौसमको कारणले गर्दा खन्जुवान नाल्सी मुने सुक्खा मौसमको कारणले गर्दा नामुगा मान्छे सुन्दा रुखहरू के छैन धेरै छ भनेर बुझ्नु होला। त्यसै 2 नम्बरमा यी सारम खोयाङे थिया सलम्याङहरू मान्नुन खत मुवासिमनिका भनेको छ। यो मान्छेको गाउँको बारेमा व्याख्या गरे अनुसार मिल्ने कुरा चाहिँ के हो? यो गाउँको यो जुन व्यक्ति छ त्यसको चाहिँ गाउँको बारेमा व्याख्या गरे अनुसार मिल्ने कुरा चाहिँ के हो? एन्नाल खन्सुमुल मान्था भन्छ। पुराना भवनहरू धेरै छन्, अघि त्यही भनेको थियो, पुराना भवनहरू चाहिँ के छन् धेरै छन्, मिल्ने कुरा यही भयो। फादा फुलसु सुविधा समुद्र देख्न सकिन्छ, थिएन यसको गाउँमा हैन। छुबेने नफुन्सान सुविधा भन्छ, वरिपरि अग्लो पहाडहरू छ, यसको गाउँमा चाहिँ छैन, सानो होचा पहाडहरू मात्रै छन् भनेको त्यहाँ। खेचलमादा सान ख्यङगन फाकुङमिदा भनेको यहाँ चाहिँ ऋतु अनुसार पहाडको दृश्यहरू परिवर्तन हुन्छ। यो ऋतु अनुसार पहाडको दृश्य त कोरियामा परिवर्तन हुन्छ, यसको गाउँमा परिवर्तन हुँदैन है। त्यसै अर्को यहाँ चाहिँ छ विथखुल भनेको चाहिँ माथिको हरफको नियमका विषयसँग खाथुम्यान हो मिल्यो भने हो र थारुम्यान मिलेन भने इन्टुमा चाहिँ थेउसी हाँस्यो चिन्ह लगाउनुहोस् भन्छ। माथिको विषयसँग मिल्यो भने हो गर्ने, मिलेन भने इन्टुमा चिन्ह लगाउने भनेको चाहिँ छ। अब के भन्छ, यी साराम छिङ्गु तेमुने हाङ्गुके वासय भन्छ। यो मान्छे साथीको कारणले गर्दा कोरिया आयो है, त्यही भनेको थियो। यो साथीको कारणले गर्दा के भयो त कोरिया आएको हो, मिल्यो यहाँ। यी साराम खोयाङ सिल्क रोड एक्सा इन्नुन खोसियो भन्छ। यो व्यक्तिको गाउँ चाहिँ सिल्क रोडको इतिहास भएको चाहिँ के हो त ठाउँ हो है, त्यही भनेको थियो माथि। अर्को यी साराम छिगुम साल्गो इन्नुन खोज हान्जगान थोसियो भन्छ। यो मान्छे अहिले बसिरहेको ठाउँ चाहिँ हान्जगान भनेको शान्त है, हान्जगादा शान्त, हान्जगान थोसियो भनेको शान्त सहर हो। यो मान्छे अहिले चाहिँ शान्त सहरमा बस्छ, बस्दैन, फोक्जबान कोरियामा बस्छ। यो चाहिँ कोरिया चाहिँ शान्त छैन, फोक्जभादा छ, भिडभाड छ है। ल यहाँ चाहिँ खन्चुआदा भनेको चाहिँ सुक्खा हुनु हो, एम्सो भनेको खसी, त्यसपछि फुल भनेको चाहिँ घाँस। अब अर्कोतिर जाउँ है त। खन्चुआदा भनेको चाहिँ सुक्खा हुनु, एम्सो भनेको खसी बाख्राहरू, यो चाहिँ सुप भनेको चाहिँ के भइहाल्यो घाँस। चाहिँ अर्को प्रश्न गरेको छ, एरोबोन हाङ्गुगेस छिगुम साल्गोइनुन थोङ्नेवा एरोबोन खोयाङ थोङ्ने अतके थारुम्निका भनेर भनेको छ। यहाँहरू कोरियामा अहिले बसिरहनु भएको टोल र यहाँहरूको गाउँको टोलमा चाहिँ कसरी फरक छ, के फरक छ भनेर भनेको चाहिँ छ है। तपाईँहरू अहिले कोरियामा बसिरहनु भएको चाहिँ जुन चाहिँ टोल छ, तपाईँ कोरियामा बस्नुभएको ठाउँ छ र तपाईँको गाउँको टोलको बारेमा चाहिँ के फरक छ, अतके थारुम्निका भनेको कसरी फरक छ, के कुरामा फरक छ, त्यो फरक चाहिँ लेख्नुहोस् भनेर भनेको चाहिँ छ। त्यो फरक लेख्नु होला। तपाईँ यहाँ चाहिँ कोरियाको कुन क्षेत्रमा बस्नुहुन्छ त्यो चाहिँ इरुम क्षेत्रको नाम है। अनि चाहिँ खोयाङ थोङ्ने भनेको यो चाहिँ हाङ्गुगे सानुन थोङ्ने कोरियामा बस्ने चाहिँ टोल, अर्को यहाँ चाहिँ खोयाङ थोङ्ने भनेको गाउँको टोल। तपाईँले अब चाहिँ कोरियाको कुन ठाउँमा बस्नुहुन्छ त्यो लेख्नुहोस्, अनि चाहिँ नेपालमा तपाईँको कुन ठाउँमा बस्नुहुन्छ त्यो लेख्नुहोस्। त्यसपछि नाल्सी वा खेजल, नाल्सी भनेको चाहिँ मौसम र खेजल भनेको ऋतु। अब यहाँ चाहिँ कोरियाको कोरियाको मौसम र ऋतुको बारेमा थाहा छ त्यो लेख्नुहोस्, अनि तपाईँको गाउँको के छ त्यो लेख्नुहोस्। त्यसपछि छुबेन 환경 भनेको चाहिँ प्राकृतिक वातावरण, प्राकृतिक वातावरण तपाईँ बस्ने कोरिया वरिपरिको चाहिँ प्राकृतिक वातावरण के छ त्यो लेख्नुहोस्। र अर्को चाहिँ तपाईँको नेपालको वरिपरिको प्राकृतिक वातावरण के छ त्यो चाहिँ लेख्नुहोस्। अब यो चाहिँ सुरुमा चाहिँ यहाँ के लेख्नु पर्यो भने यो सियाग इरुम भनेको चाहिँ क्षेत्रको नाम हो। तपाईँ कोरियामा बस्ने चाहिँ जुन एरिया छ, क्षेत्र छ, त्यो क्षेत्रको नाम, कोरियामा कहाँ बस्नुहुन्छ त्यो क्षेत्रको नाम, त्यसै गाउँमा बस्ने क्षेत्रको नाम। नाल्सिवा खेजल भनेको चाहिँ मौसम र खेजल भनेको के त ऋतु। त्यसपछि अर्को यहाँ चाहिँ छुबेन भनेको वरिपरि, वरिपरिको 환경 भनेको के रहेछ त वातावरण। ल अब यहाँ चाहिँ हाङ्गुगे सानुन थोङ्ने, थोङ्ने भनेको चाहिँ टोल है, छिमेक। त्यसो यहाँ चाहिँ हाङ्गुगे सानुन थोङ्ने भनेको कोरियामा बस्ने टोल, खोयाङ थोङ्ने भनेको गाउँको टोलको बारेमा चाहिँ लेख्ने। अब कोरियाको कुन ठाउँमा लेख्नुहोस्, यहाँ क्षेत्रको नाम लेख्नुहोस्, आफ्नो गाउँ लेख्नुहोस्। त्यसो यहाँ चाहिँ नाल्सी कोरियाको मौसम लेख्ने है। फम वसन्तमा चाहिँ के हुन्छ, फुल फुल्छ, जाडोमा चाहिँ हिउँ पर्छ, गर्मीमा चाहिँ गर्मी हुन्छ, ग्रीष्ममा गर्मी हुन्छ भनेर लेख्नु पर्यो। अब गाउँको लेख्ने, वरिपरिको वातावरण, तपाईँ बस्ने चाहिँ कुन कोरियाको कुन प्रान्तमा बस्नुहुन्छ त्यो लेख्नुहोस्। अनि त्यसपछि तपाईँको गाउँको बारेमा लेख्नुहोस्। अब यहाँ तल चाहिँ त्यसपछि यहाँ चाहिँ यसमा पनि त्यही अनुसार लेख्नु होला। म यो चाहिँ भरिदिन्छु है एकछिन, माथिको तपाईँले भर्न सक्नुहुन्छ, सजिलो छ। म एउटा सानो यहाँ लेखेर राखिदिन्छु, हेर्नुहोस्। यसरी लेख्न सकियो अथवा चाहिँ तपाईँ आफ्नो तरिकाले पनि लेख्न सक्नुहुन्छ है त। अब यहाँ मैले चाहिँ के लेखेको छु भने 저는 지금 한국 김포시에 살아요। म अहिले चाहिँ कोरियाको किम्पोमा बस्छु भनेको छु। 여기는 도서관이라서 यो चाहिँ राजधानीभित्र पर्ने भएकोले गर्दा 교통이 편리하고 यातायातको चाहिँ के छ सुविधा छ र 생활하기 좋습니다। जीवनयापन गर्न के छ सजिलो छ, राम्रो छ भनेको छ। यहाँ चाहिँ थोङ्नेवा केकुदागो भनेको यहाँ टोल म बस्ने ठाउँ चाहिँ सफा र केकुधाको 환경 좋으며 भनेको चाहिँ म बस्ने टोलमा चाहिँ सफा र वातावरण राम्रो हुनुका साथै 개발도 많이 되었습니다। विकास पनि धेरै भएको छ लेखेको छ। 날씨는 मौसम चाहिँ 여름에 덥고 गर्मी ग्रीष्म ऋतुमा गर्मी हुन्छ। 겨울에는 춥지만 हिउँदोमा चाहिँ जाडो भए तापनि 봄과 가을 भनेको चाहिँ वसन्त ऋतु र शरद ऋतु चाहिँ 채우기 भनेको बिताउन, त्यसलाई चाहिँ छिनेकी भनेको त्यसलाई चाहिँ बिताउन 좋습니다 राम्रो हुन्छ भनेको छ यहाँ। यो चाहिँ 문화시설과 भनेको यहाँ चाहिँ सांस्कृतिक सेवा सुविधाहरू र 공원도 많아서 भनेको पार्कहरू धेरै भएकोले गर्दा 산책하기도 좋습니다। यो जगिङ गर्न पनि के हुन्छ राम्रो हुन्छ भनेर लेखेको छ। त्यसरी यहाँ चाहिँ 제 고향은 नेपाल, मेरो गाउँ चाहिँ नेपालको डट डट कहाँ हो तपाईँको लेख्नुहोस्। 고향에는 गाउँमा चाहिँ 산 많이 मानको पहाडहरू धेरै हुन्छ। नेपालको जुन कुनै ठाउँमा पनि पहाड छ र के अरे पहाड छ अथवा तराई के हो त्यो के हो लेख्नुहोस्। र अनि चाहिँ मैले चाहिँ पहाड भएकोले गर्दा पहाड धेरै छ लेखेको छु। 자연 환경 भनेको प्राकृतिक वातावरण चाहिँ 아름답습니다 रमणीय छ, राम्रो छ, यो नेपाल जहाँ पनि छ हैन। त्यसै गरी यहाँ चाहिँ 공기가 맑고 वायु चाहिँ सफा छ र 한적해서 भनेको शान्त भएकोले 살기가 좋지만 भनेको यहाँ चाहिँ बस्नको लागि चाहिँ राम्रो भए तापनि 교통 조금 불편합니다 यातायातको अलिकति असजिलो छ भनेर मैले चाहिँ लेखेको छु है। तपाईँले अब आफ्नो तरिकाले लेख्नुहोला। त्यसपछि हामी तलतिर जान्छौँ। ल, अब यहाँ चाहिँ यसको चाहिँ इम्पोर्टेन्ट कुरा यहाँ चाहिँ इक्जाममा आउने भनेको प्रायः चाहिँ यो सबैको धेरै कुरा आउने भनेको चाहिँ के हो कि ग्रामर हुन्छ कि लास्टको चाहिँ यो मुनावा छङ्गोमा आउँछ। यहाँ 과거와 현대 명당 भन्छ। 과거 भनेको विगत र 현대 भनेको वर्तमान अवस्थाको 명당 भनेको चाहिँ 명당 भनेको प्रसिद्ध ठाउँहरू भनेर भनेको चाहिँ छ। 과거 भनेको पास्ट हो, विगत है। 과거 भनेको के रहेछ विगत र 현대 भनेको चाहिँ के रहेछ वर्तमानको, विगत र वर्तमानका चाहिँ। अनि चाहिँ 명당 भनेको चाहिँ के कुराको लागि लोकप्रिय छ, केलाई प्राथमिकता दिन्छ अथवा प्रसिद्ध ठाउँहरू है। अब यहाँ चाहिँ तपाईँले अहिलेलाई के पढ्नु होला भन्दा 과거와 현대의 명당 भनेको चाहिँ विगत र वर्तमानका चाहिँ यो चाहिँ प्रसिद्ध अथवा चाहिँ लोकप्रिय, यो चाहिँ प्राथमिकता दिइने चाहिँ म्याङदाङ भनेको चाहिँ ठाउँहरू भनेको है। यो म्याङदाङ भनेको प्राथमिकता दिने ठाउँ अथवा प्रसिद्ध ठाउँहरू भनेर चाहिँ बुझ्नु होला। अब यहाँ चाहिँ पास्ट अथवा विगत र वर्तमान अवस्थाको चाहिँ यो प्राथमिकता दिएका ठाउँहरू अथवा प्रसिद्ध ठाउँहरू भनेर राखेको चाहिँ छ। ल हेरौँ, यहाँ अहिले वर्तमानमा चाहिँ कस्तो ठाउँलाई चाहिँ प्राथमिकता दिन्थ्यो, अहिले चाहिँ कस्तो ठाउँलाई चाहिँ प्राथमिकता दिइन्छ, अथवा चाहिँ वर्तमानमा चाहिँ कस्तो ठाउँ, सरी यो विगतमा कस्तो ठाउँलाई चाहिँ प्रसिद्ध मानिन्थ्यो र अहिले चाहिँ कस्तो ठाउँलाई चाहिँ प्रसिद्ध मानिन्छ भनेर यहाँ भनेको चाहिँ छ है। यहाँ हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ एन्नालभूत पहिलादेखि नै है, परम्परागतदेखि नै पहिलादेखि नै चाहिँ छिप छुबेन 환경 घर वरिपरिको वातावरणलाई चाहिँ छुङ्गे 생각했다 भनेको महत्त्वपूर्ण तरिकाले सोच्छन् अथवा मान्छन् है। कोरियन मान्छेहरू पहिला परापूर्वकालदेखि नै चाहिँ घर वरिपरिको वातावरणलाई के ठान्छन्, एकदम महत्त्वपूर्ण तरिकाले चाहिँ सोच्छन्, घर वरिपरिको वातावरणको बारेमा एकदम महत्त्व दिन्छन् भनेर भनेको चाहिँ छ। जस्तै यहाँ छिप उइछिवा फाङ्याङ भनेको यहाँ चाहिँ घरको लोकेसन र फाङ्याङ भनेको यो दिशा, घर कुन ठाउँमा चाहिँ छ। उइछी भनेको अवस्थित भन्छ है, उइछी भनेको अवस्थित अथवा चाहिँ एड्रेस भन्छ नि, ठेगाना है। त्यो घरको ठेगाना भनेको चाहिँ सहरमा छ कि गाउँमा छ कि या यो यातायातको सुविधा भएको ठाउँ छ कि के छ भनेर चाहिँ उइछी। अनि फाङ्याङ भनेको दिशा, त्यो चाहिँ पूर्व साइड पश्चिम साइड कुन साइडतिर छ त्यो दुङ आदि खुछिबे सानुन त्यो घरमा चाहिँ बस्ने सारामै मान्छेको हेङबो खुसी हो भन्ने कुरा है। हेङबोकुन खुसीलाई चाहिँ खेलचङ हान्दागो भनेको चाहिँ यो निर्णय गर्छ भनेर चाहिँ मियत गीते मुनिदा भनेको विश्वास भएको कारणले गर्दा हो। भन्न खोजेको चाहिँ के रहेछ भन्दा यहाँ चाहिँ कोरियन मान्छेहरू पहिलादेखि नै घर वरिपरिको वातावरणलाई महत्त्वपूर्ण तरिकाले सोच्छ। घरको अवस्थित, घरको चाहिँ यो लोकेसन अथवा चाहिँ एड्रेस र फाङ्याङ दिशा, घर चाहिँ कुन ठाउँमा छ र त्यसको घरको दिशा कुन साइडतिर छ, पूर्वतिर पश्चिमतिर कुन साइड फर्केको छ त्यो आदि घरमा बस्ने चाहिँ मान्छेको खुसीको निर्णय गर्छ भनेर चाहिँ यो मियत कितेमुनिम्दा विश्वास गर्ने भएकोले हो है। भन्न खोजेको के रहेछ, कोरियन मान्छेको चाहिँ खुसी चाहिँ त्यो घरको दिशा र घरको चाहिँ ठेगाना, घरको लोकेसन अनुसार चाहिँ उनीहरूको खुसीमा भर पर्छ भनेर भन्न खोजेको। भन्न खोजेको चाहिँ के हो भने यो सरस्वती बुझ्दा पनि सही। जस्तै यहाँ हेर्नुहोस्, अब चाहिँ सहरमा बस्ने सबै कुरा पुगेको मान्छेहरू चाहिँ अलि के गर्छ, राम्रो ठाउँमा बस्छ। त्यसपछि अब चाहिँ आर्थिक अवस्था कमजोर भएको मान्छेहरूले चाहिँ के हुन्छ, के भन्छ, अलिकति चाहिँ विकास नभएको ठाउँमा बस्ला। त्यही अनुसार चाहिँ उसले चाहिँ के भन्न खोज्यो भने यदि मान्छेले चाहिँ है आफूले सोचे जस्तो ठाउँमा घर बनाउन खोज्यो भने, सोचे जस्तो तरिकाले घर बनाउन खोज्यो भने त्यो मान्छे के हुने भयो, आफै पनि खुसी हुने भयो भनेर चाहिँ त्यहाँतिर चाहिँ जोड्न खोजेको होला पक्कै पनि। अब यहाँ हेरौँ है, यहाँ चाहिँ के भनेको छ, छिप थुए सानितको घरको पछाडि चाहिँ पहाड रहेको, यदि घरको पछाडि चाहिँ पहाड र छिप आफै मूल हुरिमन भनेको घरको अगाडिबाट पानी बग्यो भने छो नोइसी राम्रो अवस्थित अथवा राम्रो ठाउँको चाहिँ मेङदङ इरागो भनेको चाहिँ एकदम चाहिँ प्रसिद्ध ठाउँ हो भनेर चाहिँ हेत्ता भनिन्छ है। भनेको चाहिँ त्यो एकदम सबै कुराले पुगेको ठाउँ हो भनेर भनिन्छ भन्न खोजे। घर कस्तो ठाउँमा पायो भने राम्रो मान्दो रहेछ भने चाहिँ घर कस्तो ठाउँमा हुनु पर्यो भने घरको थुई पछाडितिर सानो हुनु पर्यो, घरको अगाडि चाहिँ समुद्र हुनु पर्यो अथवा पानी बगेको हुनु पर्यो। त्यस्तो अवस्थामा त्यस्तो ठाउँमा चाहिँ घर छ भने त्यसलाई चाहिँ के भन्छ, मेङदङ इरागो हेत्ता भनेको त्यो प्रसिद्ध ठाउँमा छ, एकदम चाहिँ राम्रो ठाउँमा छ भनेर भनिन्छ अरे। खुरीको त्यसै गरी अब घर नाम्याङ छिप इरागो है, घर चाहिँ कस्तो भनेको नाम्याङ छिप इरागो भनेर आए भयो भने छिप फाङ्याङवा थेमुन नामचोक ह्याङ हादोरो खेत्ता भन्छ। त्यसै घरलाई चाहिँ नाम्याङ छिप इरागो भन्छ, घरलाई चाहिँ दक्षिणतिर फर्केको घर भनेर भनिन्छ। भनेको घर चाहिँ कस्तो ठाउँमा हुनु पर्यो भने अगाडि समुद्रदेखि नै पछाडि पहाड भएको हुनु पर्यो। अनि त्यो घर चाहिँ कस्तो कहाँ कुनतिर फर्केको हुनु पर्यो भने दक्षिणतिर फर्केको हुनु पर्यो अरे है। छिप फाङ्याङवा घरको दिशा र थेमुन भनेको मूल ढोका, नाम्चोगुरो भनेको दक्षिणतिर चाहिँ ह्याङहादोरोक हायत्ता भनेको यहाँ यो फर्काइने गरी बनाइएको हुन्छ। घर बनाउँदाखेरि के गरिन्छ भने घरको चाहिँ जुन मूल ढोका हुन्छ त्यो मूल ढोका र घर चाहिँ दक्षिणतिर चाहिँ फर्किने गरी चाहिँ घर बनाइएको हुन्छ। हाङ्गुगे खेउरुन कोरियाको जाडो खिलको लामो र छुन्दे के हुन्छ चिसो हुन्छ। कोरियाको खेउल छ, हिउँदे ऋतु छ, त्यो चाहिँ हिउँदे ऋतु समय के हुन्छ लामो हुन्छ, अरूभन्दा हिउँदको समय चाहिँ लामो हुन्छ र छुन्दे के हुन्छ जाडो पनि हुन्छ। त्यसैले चाहिँ छिप हल्दोङ खोङ्गाङ भनेको घरभित्रमा गरिने क्रियाकलाप है। छिप घरभित्रका हल्दोङ खोङ्गाङ भनेको घरमा जुन क्रियाकलाप गर्ने ठाउँ छ त्यो चाहिँ नामचोङ ह्या इसोमेन यो दक्षिणतिर बनाइएको छ भने चाहिँ स्याङ्वा लागि जीवनयापन गर्न फेल्नी हा गीते निम्दा सजिलो हुने भएको कारणले गर्दा हो भन्छ। यहाँ भन्न खोजेको चाहिँ के हो भने कोरियाको हिउँदे ऋतु चाहिँ के हुन्छ लामो र जाडो हुन्छ। त्यही भएर त्यो घरको चाहिँ यदि दक्षिण साइडतिर फर्केको छ भने त्यो घरभित्र जुन घरमा गरिने चाहिँ वाल्दोङ यो चाहिँ खोङ्गाङ भनेको घरमा वाल्दोङ खोङ्गाङ भनेको वाल्दोङ भनेको क्रियाकलाप, खोङ्गाङ भनेको ठाउँ, क्रियाकलाप गर्ने ठाउँहरू भनेको चाहिँ घरमा कस्तो खालको क्रियाकलाप गरिन्छ जो चाहिँ बच्चाहरू खेल्ने ठाउँ भयो, एक्सर्साइज गर्ने ठाउँहरू भयो, हो त्यस्तो ठाउँ, उन्दुङ गर्ने ठाउँ, त्यस्तो ठाउँहरू चाहिँ दक्षिणतिर छ भने चाहिँ त्यो ठाउँ त्यो साइडतिर चाहिँ के हुन्छ दक्षिणतिर फर्किएको छ भने त्यस्तो दक्षिणतिरको ठाउँमा चाहिँ बच्चाहरू खेल्ने ठाउँ अथवा एक्सर्साइज गर्ने ठाउँहरू छ भने त्यस्तो भयो भने जीवनयापन गर्नलाई के हुने भएको कारणले गर्दा हो, सजिलो हुने भएको कारणले गर्दा हो भनेर भनेको चाहिँ छ है। पहिले यहाँसम्म सकाएँ मैले। हाङ्गुक सारमदुरुन कोरियन मान्छेहरूले चाहिँ एर्नालबुत पहिलादेखि नै छिप छुबेन वानग्याङ घर वरिपरिको वातावरणलाई चाहिँ छुङ्गे भनेको महत्त्वपूर्ण तरिकाले चाहिँ सेङ्गा गाम्निँदा सोध्छन्। कोरियन मान्छेहरूले पहिलादेखि नै के गर्ने रहेछ भने घर वरिपरिको वातावरणलाई महत्त्वपूर्ण मान्छन् है। घर वरिपरिको वातावरण राम्रो भयो भने चाहिँ जीवनयापन गर्न सजिलो हुन्छ भनेर मान्छन् है। भन्न खोज्दा चाहिँ घर वरिपरि फेसिलिटी हुनुपर्छ है, सेवा सुविधा हुनुपर्छ। घर चाहिँ घरबाट चाहिँ घर यस्तो ठाउँमा हुनुपर्छ कि जहाँ चाहिँ केही कुराको कमी नहोस् भन्न खोजेको हो है। हो त्यही भएर यहाँ चाहिँ कस्तो ठाउँको घरलाई राम्रो मान्छ भने छिप उइछि घर अवस्थित अथवा घरको ठेगाना कस्तो ठाउँमा हो भने घर चाहिँ लोकेसन कस्तो ठाउँमा हो भन्दाखेरि होस् भन्दाखेरि छिप उइछि घरको चाहिँ लोकेसन र फाङ्याङ दिशालाई चाहिँ दुङ आदिलाई चाहिँ यसलाई चाहिँ के मानिन्छ महत्त्वपूर्ण मानिन्छ। घरको चाहिँ लोकेसन र घरको चाहिँ त्यो दिशालाई, घर चाहिँ कुन ठाउँमा छ, कुन लोकेसनमा छ, विकास भएको ठाउँमा छ, विकास नभएको ठाउँमा छ, अग्लो ठाउँमा छ, होचो ठाउँमा छ, हो त्यो घरको लोकेसन र अनि घरको दिशा, घर चाहिँ दक्षिण दिशातिर फर्केकोलाई कोरियामा के मानिन्छ राम्रो मानिन्छ। त्यही भएर छिप उइछिवा फाङ्याङदुङ घरको चाहिँ लोकेसन र घरको दिशा आदिलाई चाहिँ के मानिन्छ भने खु छिबे सानुन त्यो घरमा बस्ने बसोबास गर्ने सारमै मान्छेको हेङबो खुसी हो भन्ने कुरा खेलचङ हान्दाको निर्णय गर्छ भन्ने कुरामा चाहिँ उनीहरूले के गर्छ खेलचङ हान्दाको यो निर्णय गर्छ भनेर चाहिँ मिदत गीतिमा निम्दा विश्वास गर्ने भएकोले गर्दा हो। भन कोरियन मान्छेहरूले पहिलादेखि नै घर वरिपरिको वातावरणलाई महत्त्वपूर्ण ठान्नुको कारण के रहेछ भने घरको लोकेसन र घरको दिशाले त्यो घरमा बस्ने मान्छेको खुसीलाई चाहिँ निर्णय गर्छ भन्ने कुरामा उनीहरूले विश्वास गर्ने भएको कारणले गर्दा हो है। ल अब यहाँ चाहिँ कस्तो ठाउँलाई चाहिँ कस्तो ठाउँमा भएको र कस्तो कुन साइडतिर फर्केको घरलाई राम्रो मान्छ भने कोरियनले चाहिँ छिपथुए सानिदको घरको पछाडि चाहिँ पहाड भएको, छिप आफे मूल हुरिमेन छोन घरको अगाडिबाट पानी बग्यो भने छोन उइची राम्रो लोकेसनमा भएको अथवा राम्रो ठाउँका भएको भनेर चाहिँ उसलाई के भन्छ मेङदोङ इराको हेत्ता भनेको चाहिँ यो एउटा चाहिँ फेमस ठाउँ हो, के भन्छ प्रसिद्ध ठाउँ हो, राम्रो ठाउँ हो भनेर उनीहरूले भन्छन्। खुरिको त्यसै गरी घर चाहिँ नामेम छिप इराको भन्छ, घर चाहिँ दक्षिण साइडको हो भनेर भन्ने है। भनेको यहाँ नामेम छिप इराको हाया भनेको यहाँ चाहिँ दक्षिणतिर फर्केको दक्षिण दिशातिर भएको घर भन्ने भन्दाखेरि त्यो चाहिँ छिप फाङ्याङवा घरको दिशा र थेमुन भनेको मूल ढोका नामचोङुरो भनेको चाहिँ दक्षिणतिर चाहिँ ह्याङ हादोरो खायत्ता भनेको चाहिँ फर्किने गरी बनाइएको हुन्छ है। घर चाहिँ त्यसपछि घर बनाउँदाखेरि कस्तो लोकेसनमा हुनु पर्यो, अगाडि चाहिँ समुद्र देखिने, पछाडि चाहिँ पहाड भएको हुनु पर्यो, अनि त्यो चाहिँ नामचोक हुनु पर्यो। सर के हुनु पर्यो नामह्याङ चोक हुनु पर्यो भनेको चाहिँ दक्षिण साइडतिरको हुनु पर्यो। त्यो दक्षिण साइड भनेको चाहिँ घरको चाहिँ दिशा र मूल ढोका चाहिँ दक्षिणतिर फर्किने गरी बनाइएको हुनुपर्छ अरे है। यो किन हो, के कारणले यस्तो भयो भन्दाखेरि हाङ्गुगे खेउल खिलगो कोरियाको चाहिँ हिउँदे ऋतु लामो र छुन्दै चाहिँ जाडो हुन्छ। कोरियाको हिउँदे ऋतु चाहिँ अरू ऋतुभन्दा लामो हुन्छ र त्यसै गरी के हुन्छ, जाडो पनि हुन्छ। त्यो लामो र जाडो हुने भएको कारणले गर्दा छिब हल्दोङ खोङ्गाङ भनेको यो घरमा गरिने क्रियाकलाप गर्ने ठाउँ, घरभित्रमा चाहिँ छिबको सरी छिबे भनेको घरको, हल्दोङ खोङ्गाङ भनेको क्रियाकलाप गर्ने ठाउँ, घरको जुन चाहिँ घरमा क्रियाकलाप गर्ने भनेको घरमा चाहिँ एक्सर्साइज गर्ने ठाउँ, घरमा चाहिँ तलमाथि आउने जाने गर्ने ठाउँ, घरमा चाहिँ यो पार्किङ गर्ने ठाउँ, गाडी रोक्ने ठाउँ अथवा बालबच्चा खेल्नेहरू ठाउँ, जो घर अगाडिको चाहिँ ठुला घरहरूको अगाडि अथवा अपार्टमेन्ट अगाडिको जुन चाहिँ ठाउँहरू हुन्छ त्यो चाहिँ कुन ठाउँतिर, दक्षिण साइडतिर भयो भने उनीहरू के मान्ने भन्छ, राम्रो मान्ने रहेछ। त्यही भएर यहाँ चाहिँ हल्दोङ खोङ्गाङ भनेको क्रियाकलाप गर्ने ठाउँहरू भन्छ। छिबे हल्दोङ खोङ्गाङ भनेको चाहिँ घरभित्र घरमा गरिने क्रियाकलाप, घरमा क्रियाकलाप गर्ने ठाउँ भनेको के हो भन्दा जुन घरमा चाहिँ हामीले चाहिँ सामान्य खालका क्रियाकलाप गर्न सक्ने ठाउँहरू है, भनेको चाहिँ बालबच्चा खेल्ने ठाउँ, सामान्य खालको जगिङ गर्ने ठाउँ, त्यस्तो बुझ्नु होला। त्यस्तो ठाउँहरू चाहिँ नामचोङ ह्या इसुम्यान भनेको चाहिँ दक्षिणतिर फर्केको छ भने चाहिँ स्याङ्गो लागि जीवनयापन गर्न फेल्ली आगी भने सजिलो हुने भएको कारणले गर्दा हो है। यिनीहरूको संस्कार अनुसार, यिनीहरूको बुझाइ अनुसार यस्तो भएपछि चाहिँ यो घरको दिशा चाहिँ दक्षिणतिर फर्केको छ भने त्यहाँ चाहिँ घरमा चाहिँ गरिने क्रियाकलापहरू चाहिँ जुन चाहिँ घरको दक्षिण साइडतिर गर्न सकियो भने उनीहरूलाई जीवनयापन गर्न सजिलो हुन्छ भन्ने उनीहरूले के भन्ने रहेछ, ठान्ने रहेछ, मान्ने रहेछ। त्यही भएर चाहिँ यस्तो खोज्दो रहेछ। अब त्यसै गरी इरनान यस्तै गरी यो चाहिँ परम्परागत कुरा भयो है। परम्परागत के चाहिँ बुझ्नु पर्यो भने कोरियनलाई कस्तो घर मनपर्छ भने समुद्रदेखि नै पछाडि पहाड भएको, अगाडि समुद्र भएको, अनि चाहिँ घर चाहिँ दक्षिणतिर फर्केको, घरभित्र गर्ने क्रियाकलापहरू सबै त्यो दक्षिण साइडको ठाउँमा चाहिँ गर्न सकियोस् भए चाहिँ उनीहरूले चाहिँ के मान्दो रहेछ, त्यो घर एकदम प्रसिद्ध ठाउँमा छ, राम्रो ठाउँमा छ भनेर उनीहरूले के मान्ने रहेछ। परम्परागत कुरा अनुसार यो भयो। त्यसै गरी इरनान यस्तै गरी छन्थोङ हेन्देकाजी, यो चाहिँ इरनान छन्तोङुन भनेको यस्ता खालका चाहिँ परम्परागत कुराहरू हेन्देकाजी अहिलेसम्म पनि वर्तमान अवस्थामा पनि खुदेरो त्यस्तै चाहिँ जस्ताको त्यस्तै नेरेवा भनेको चाहिँ झरेर आएको छ। नेरेवा भनेको चाहिँ पहिला जस्तो थियो त्यही कुरा अहिलेसम्म चलिरहेछ भन्न खोजेको है। झरेर आएको चाहिँ नामेमछी भनेको चाहिँ यो दक्षिणतिर फर्केको घर इन्गिका इत्ता भनेको लोकप्रिय चाहिँ छ है। यस्तै गरी इरनान छन्थोङ भनेको यस्ता खालका परम्परागत कुराहरू हेन्देकाजी अहिलेको अवस्थामा पनि खुतेरो जस्ताको तस्तै चाहिँ के भएकोले नेरेवा झरेर आएकोले चल्दै आएकोले गर्दा नाम्यामछिप यो चाहिँ दक्षिणतिरको घर चाहिँ इन्गिका इत्ता लोकप्रिय हुन्छ भनेर भनेको छ। खुरना तर त्यसो भए तापनि यो चाहिँ पहिलाको कुरा भयो। छोइगुने अहिलेको अवस्थामा चाहिँ छोनछिबुन राम्रो घर अथवा मेङदाङ भनेको प्रसिद्ध सबै कुराले चाहिँ पुगेको कस्तो मान्छ भन्दा चाहिँ पुगेकोमा चाहिँ छोगन केही शर्तहरू छन् जो चाहिँ छोगने शर्तमा सेरोन गद्दुरी नयाँ कुराहरू चाहिँ के भइरहेछ, छुगा दुयत्ता भनेको थप भएको चाहिँ छ। खुराना वर्तमान अवस्थामा के भएको छ भने छोइगुने हालसालै छोनछिम मेङदाङी भनेको यो राम्रो घरको चाहिँ योमा केमा त भरिपूर्णता अथवा प्रसिद्ध कुरामा चाहिँ छोगन शर्तमा सेरोन कद्दुरी नयाँ कुराहरू चाहिँ के भइरहेको छ, छुगा दुयता के भएको छ, थपिएको छ। त्यो के हो भन्दा हाकोन, हाकोन भनेको विद्यालय र खेतोङ इदा यातायात हो है। पहिला चाहिँ के थियो भने यो घर चाहिँ सुरुमा चाहिँ घर चाहिँ पछाडि चाहिँ पहाड भएको हुनु पर्यो, अगाडि चाहिँ पानी देखिने पानी बगेको हुनु पर्यो, त्यसपछि चाहिँ दक्षिणतिर फर्केको हुनु पर्यो। दक्षिणतिर फर्केको भएपछि के दक्षिण साइडतिर पछिसम्म घाम लाग्छ, त्यो भएर चाहिँ न्यानो हुने भयो हिउँदे ऋतुको लागि। अनि अगाडितिर चाहिँ समुद्र भएपछि पानी भएपछि हेर्दा पनि राम्रो हुने भयो अथवा चाहिँ पानीको सेवा सुविधा हुने भयो। पछाडितिर जङ्गल भयो भने अक्सिजन पनि आउने भयो के। त्यसपछि चाहिँ के भने पहिलाको समयअनुसार यो घाँस दाउराको लागि पनि सजिलो भयो। त्यही कारणले सबै कुरा पुगेको भन्न खोजेको हो है त। तर वर्तमान अवस्थामा के चाहिएको छ भने त्यतिले पुग्दैन, अब पढ्ने पनि चाहियो, आउन जान पनि सजिलो हुनु पर्यो। त्यही भएर यहाँ चाहिँ अहिलेको समयमा के चाहियो भन्दा त्यो कुरा पनि चाहियो र सँगै चाहिँ हाकोनग्वा भनेको चाहिँ पढ्ने विद्यालय, हाकुन भनेको विद्यालय, हाक्योबाट भनेको हाकुनग्वा विद्यालय र खेथोङिदा यातायात हो है। अहिलेको समयमा के चाहिँ खोज्दो रहेछ भने विद्यालय पनि नजिक हुनु पर्यो, यातायातको सुविधा पनि हुनु पर्यो। त्यसै गरी छिप छुबेने घरको वरिपरि घर नजिकै छोन हाक्यो इसुम्यान राम्रो विद्यालय छ भने खुछिप इङ्गिका नोक्था भनेको त्यो घरको लोकप्रिय के हुन्छ? उच्च हुन्छ है। अहिले चाहिँ यदि चाहिँ घरको वरिपरि विद्यालय नजिक छ भने त्यो घर के हुन्छ? लोकप्रिय हुन्छ। खुरीको त्यसै गरी खुन्छे नजिकै छियाछल इत्कना भनेको यहाँ चाहिँ छियाछल भनेको चाहिँ सबवे रेल, यति नजिकै सबवे रेल स्टेसन छ है। सबवे रेल स्टेसन भएपछि के भयो? गाडीको सुविधा, रेलको सुविधा हुने। अथवा चाहिँ खासनदोरो भनेको यो मूल सडक भन्छ नि, मुख्य सडक है। खासन भनेको चाहिँ मुख्य हाइवे भनेको यहाँ खासन थोरो भनेको चाहिँ यातायात रोड सडक चाहिँ मुख्य सडक चाहिँ थोङ्गा हामिन इङ्गिगा नोक्ता भनेको चाहिँ थोङ्गा हादा भनेको पार गर्नु, त्यो हुँदै जानु भन्ने अर्थ लाग्छ। पार गर्नु भनेको चाहिँ के भन्दा यदि चाहिँ घरको अगाडिबाट मुख्य सडक मुख्य रोड चाहिँ पार गरेको छ भने भनेको मुख्य रोड भएको ठाउँमा चाहिँ घर छ भने त्यो चाहिँ के हुन्छ? इङ्गिगा नोक्ता भनेको चाहिँ लोकप्रियता धेरै हुन्छ। भन्न खोजेको चाहिँ के हो भने म एकछिन भने यहाँ चाहिँ कुराना तर चाहिँ छोइगुन भए अहिलेको अवस्थामा के भनिन्छ भने छोन छिप राम्रो घर अथवा म्याङदङ भनेको चाहिँ प्रसिद्ध सबै कुराले भरिपूर्ण भनेको चाहिँ त्यसमा चाहिँ केही छोगनहरू शर्तमा चाहिँ के छ भने सेरोन गद्दुरी नयाँ कुराहरू छुगा दोय समिता थप भएको चाहिँ छ। जसमा के हो भन्दा एउटा हाकुन यो चाहिँ विद्यालय र खेतोङिदा यातायात हो। त्योमा चाहिँ छिप छुबेने छोन हाके सुम्यान घर वरिपरि राम्रो विद्यालय छ भने खुछिप त्यो घरको चाहिँ लोकप्रिय चाहिँ नोक्ता हुन्छ, उच्च हुन्छ। खुरीको त्यसै गरी खुन्छे नजिकै के छ भने छियाछल इत्कना सबै रेल स्टेसन छ अथवा खासन थोरो थोङ्गा हामेन भनेको चाहिँ यो मुख्य सडक त्यहाँ पार हुँदै गयो भने त्यो चाहिँ घर नजिकै मुख्य सडक छ भने भन्न खोजेको त्यो चाहिँ के हुन्छ त? इन्गिका नोक्ता भनेको लोकप्रिय धेरै हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने कोरियाको यो चाहिँ वर्तमान र विगत र वर्तमानको जुन चाहिँ प्रसिद्ध ठाउँ अथवा चाहिँ राम्रो ठाउँ केलाई मानिन्छ भन्ने कुरामा चाहिँ के रहेछ भने कोरियन मान्छेहरू पहिलादेखि घर वरिपरिको वातावरणलाई चाहिँ एकदम महत्त्व दिने रहेछ। त्यो घर वरिपरिको वातावरणमा महत्त्व दिँदो रहेछ। अनि घर कस्तो ठाउँमा भएकोलाई राम्रो मान्दो रहेछ भने पछाडि पहाड अगाडि समुद्र भएको त्यो घर चाहिँ दक्षिणतिर फर्केको छ भने त्यो घरलाई चाहिँ कोरियनले के मान्दो रहेछ? राम्रो मान्दो रहेछ परम्परागत चलन अनुसार। तर वर्तमान अवस्थामा के मान्दो त्यो कुरा चाहिँ के परिवर्तन भएर चाहिँ घर चाहिँ स्कुल नजिक र यातायातको सुविधा भएको हुनुपर्छ। त्यस्तो भएको कुरालाई त्यस्तो भएको घर चाहिँ लोकप्रिय हुन्छ, त्यस्तो भएको घरलाई चाहिँ राम्रो मान्छ, प्रसिद्ध मान्छ, सबै कुराले पुगेको मान्छ भनेर भन्न खोजे अरू केही पनि। त्यसपछि यहाँ तिनवटा प्रश्न छ। 과거에 한국에서 집 짓기 좋은 위치 어디라고 했습니까? भनेर भनेको चाहिँ पहिला चाहिँ कोरियामा घर बनाउँदाखेरि राम्रो लोकेसन कहाँ भनेर भनिन्थ्यो मानिन्थ्यो भनेर भनेको छ है। कोरिया पहिला घर बनाउँदाखेरि कस्तो ठाउँमा कुन लोकेसनमा घर भयो भने राम्रो मानिन्थ्यो भन्दा चाहिँ माथि भनेको थियो, अघि चाहिँ के भनेको थियो भने अगाडि चाहिँ समुद्र भएको र पछाडि पहाड भएको ठाउँलाई चाहिँ के मानिन्थ्यो? राम्रो मानिन्थ्यो भनेको छ। त्यो सार्नु होला। अर्को यहाँ के भनेको छ? हेन्दे हाङ्गुक सारामदुरुन अत्तन खोज छिप इसुमेन छोताको हाम्निका भनेको छ। वर्तमान अवस्थामा चाहिँ कोरियन मान्छेहरू अहिले चाहिँ कोरियन मान्छेहरू कस्तो ठाउँमा घर छ भने राम्रो भनेर भन्छन्। वर्तमान अवस्थामा है हेन्दे अहिलेको हाङ्गुक सारामदुरुन कोरियन मान्छेले अत्तन खोसे छिप इसुमेन छोताको हाम्निका अहिलेको अवस्थामा कोरियन मान्छेले कस्तो ठाउँमा घर राम्रो छ भयो भने राम्रो भयो भनेर भन्छन् भन्दा नजिकै विद्यालय भएको अथवा नजिकै यातायातको सुविधा भएको ठाउँ भनेर बुझ्नुहोला। त्यसरी 여러분 고향에 집 지을 때 중요하게 생각하는 것이 있습니까 भन्छ। यहाँहरूको गाउँमा चाहिँ घर बनाउँदाखेरि छिबुल छिउल्ते घर बनाउँदाखेरि 중요하게 생각하는 भनेको महत्त्वपूर्ण तरिकाले सोध्ने कुरा चाहिँ छ। यदि तपाईँको ठाउँमा पनि घर बनाउँदाखेरि के कुरालाई महत्त्व दिन्छन् अथवा त्यो केही कुरालाई महत्त्व दिएर चाहिँ सोचिने केही छ भन्दाखेरि नेपालमा पनि सोचिन्छ नि होइन, यातायातको सुविधा भएको, नजिक विद्यालय भएको, बाटोघाटो पुगेको, त्यही नै हो। ल अब यहाँ चाहिँ केही इम्पोर्टेन्ट मिनिङहरू चाहिँ छ, त्यो हेरौँ। यहाँ चाहिँ बिल्डिङ सुप भनेको बिल्डिङहरू, धेरै बिल्डिङ भएको ठाउँ, अपार्टमेन्टहरूको समूह अथवा बिल्डिङै बिल्डिङ भएको ठाउँ चल्नु होला। सानप थान्ची भनेको उद्योगको विकास भएको, धेरै उद्योग भएको ठाउँ, औद्योगिक परिसर भन्छ। आन्जन आदा भनेको सुरक्षित भएको, अनि सोमी सीमादा भनेको हल्ला धेरै हुनु, खोङ्गीगा थागादा भनेको चाहिँ वायु चाहिँ खराब हुनु, वायु प्रदूषण खराब हुनु, यो पहिला पनि पढिसक्यो होला यो। सान्छेक रोगा इत्ता भनेको जगिङ गर्ने ठाउँ हुनु, खरिका केको दादा भनेको चाहिँ बाटो सफा हुनु, मुना सिसल मान्था भनेको सांस्कृतिक सेवा सुविधाहरू धेरै हुनु। अनि खरस खोङ्ने खालसित्ता भनेको चाहिँ हिँडेर पार्कमा जान सक्नु। नोन भनेको खेत। त्यसै गरी यहाँ चाहिँ नोल्लिथ भनेको चाहिँ बालबच्चा खेल्ने ठाउँ। यचफोदा भनेको चाहिँ यचफोदा भनेको सोधी हेर्नु। छेउक सेन्त भनेको चाहिँ एक्सर्साइज गर्ने ठाउँ, जगिङ गर्ने ठाउँ, यो चाहिँ यो जिम गर्ने ठाउँ अथवा चाहिँ खेलकुद गर्ने ठाउँ, जहाँ यो चाहिँ छेउक सेन्त भनेको चाहिँ यो चाहिँ के भन्छ शरीरलाई एक्टिभ गर्ने ठाउँ भनेर बुझिन्छ। यहाँ छनमुन भनेको मुख्य ढोका। अनि चाहिँ फुग्याङवा भनेको चाहिँ परिदृश्य, दृश्य, जसलाई चाहिँ फुग्याङ पनि भनिन्छ, दृश्य। छायन ह्वानग्याङ भनेको प्राकृतिक स्वतन्त्रता, चाहिँ प्राकृतिक वातावरण। त्यसपछि छोइगोगुम भनेको सबैभन्दा हाई, सबैभन्दा बेस्ट, सबैभन्दा राम्रो, उच्च। सिल्कु रोड भनेको रोड। हेन्जाङ भनेको चाहिँ त्यो चाहिँ एरिया, ठाउँ। हेन्जाङ भनेको के भन्छ स्थल, ठाउँ, कुनै पनि एरियालाई जनाउँछ, स्थललाई। नोन खेत भइहाल्यो, फातबारी। एन्नाल भनेको परम्परागत पुराना कुरालाई एन्नाल भनिन्छ। अनि ख्वासोन भनेको चाहिँ बगैँचा। खन्चुङमुल भनेको पुराना भवनहरू, पुराना बिल्डिङहरू। त्यसै अर्को फिनिर हाउसु भनेको चाहिँ ग्रिन हाउस। अनि खान्जी गादा भनेको थुप्रिएको, जम्मा भएको, पहिलादेखि नै बचाएर राखेको भन्ने कुरा। अनि हान्जा गादा भनेको चाहिँ शान्त हुनु, हान्जा गादा शान्त हुनु। फेङ्ची भनेको फैलिएको, समथल भएको भन्छ यहाँ चाहिँ। खोङ्गीगा माक्ता भनेको चाहिँ वायु सफा हुनु, वातावरण राम्रो हुनु। त्यसपछि फेन्छेचिता भनेको फैलिँदै जानु, फैलावट हुनु। त्यसपछि छिकचप नोङसारुल छित्ता भनेको खेतीपाती गर्नु, आफैले खेतीपाती गर्नु। छिकचप आफैले, नोङसा खेतीपाती, छित्ता भनेको बनाउनु गर्नु, आफैले खेतीपाती गर्नु। अनि यहाँ चाहिँ अर्को हन्जनी हुरुदा भनेको नदी बग्नु, पानी बग्नु। हन्जनी हुँदा भनेको एउटा नदी बग्नु भन्ने अर्थ लाग्छ। खेङ्चीका छोता भनेको दृश्य राम्रो हुनु। छायन हन्गेङ छोता भनेको प्राकृतिक वातावरण राम्रो हुनु। फिमेङ सोरी भनेको चिरबिर आवाज, जुन चाहिँ चराको आवाजलाई फिमेङ सोरी भन्छ, चिरबिर आवाज, चराको आवाज बुझ्नु होला। अनि त्यसपछि खान्जी गाता थुप्रिएको, फेन्सी भनेको चाहिँ समतल, फेल्सेचिता भनेको फैलिँदै जानु, अन्तक भनेको साना साना पहाडहरू, इल्चङ भनेको निश्चित कार्यतालिका, फुवामदोइता समावेश हुनु, खन्जो आधा भनेको सुक्खा हुनु, एम्सो भनेको खसी बाख्रा। र त्यसपछि चाहिँ छियक भनेको क्षेत्र, फबिन भनेको अपराधी, फुल भनेको घाँस। ल, यो भिडियो धेरै लामो भइसक्यो, अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।